नमस्कार आन्नेगास्यो सबैजना साथीहरूलाई। हामी 3 च्याप्टरमा पुगेका छौँ। अब यहाँ 3 च्याप्टरमा के के भन्छ सर र हेर्दै जाउँ। ल, अब हामीले यहाँ स्क्रिनमा देखिराखेका छौँ उइछी भन्ने छ। उइछी भनेको स्थान अथवा लोकेसन भनेर भन्छ। अनि यो वा ग्वाबाट चाहिँ र जोडिएको छ। वा फाच्छिममा चाहिँ र अथवा सँग भन्ने अर्थ दिन्छ भनेर हामीले यसको बारेमा पढिसकेका छौँ। जसमा चाहिँ दुईवटा नाउनको बिचमा आयो भने यसको अर्थ चाहिँ वा ग्वाको अर्थ र हुन्छ। अनि त्यसै गरी एउटै नाउनसँग जोडिएर आउँदाखेरि चाहिँ यसको अर्थ सँग भन्ने हुन्छ भन्ने हिसाबले हामीले पार्टिकलको हिसाबमा वा ग्वा पढिसकेका छौँ। जसमा चाहिँ यदि नाउनको इन्डिङमा जुन नाउनसँग जोडिने हो, नाउनको पछाडि चाहिँ इन्डिङ भोवेलमा छ अथवा फाच्छिम नभएर भएको छ भने त्यस्तो अवस्थामा चाहिँ वा जोडिन्छ। र यदि नाउनको इन्डिङ चाहिँ कन्सोनेन्टमा अथवा फाच्छिम भएर चाहिँ इन्डिङ हुन्छ भने त्यस्तो अवस्थामा हामीले ग्वा जोड्छौँ भनेर चाहिँ पार्टिकलको हिसाबले अगाडि नै पढिराखेका छौँ। जुन उइछी भन्छ, उइछी भनेको स्थान वा छाङ्सो भनेर भनेको छ। छाङ्सो भनेको चाहिँ स्थान, स्थान र ठाउँको बारेमा जुन लोकेसनसँग सम्बन्धित कुराहरूको बारेमा हामीले 3 च्याप्टरमा अध्ययन गर्नेछौँ। सबैजनाले चाहिँ एकदमै ध्यान दिएर सुन्ने। हामी तल के के भन्छ हेर्दै जाउँ है त। ल, ओके। अब यहाँ के भन्छ भन्दाखेरि जुन एउटा छोटो संवाद दिएको छ दुईजना बिचको, यहाँ एकजनाले भन्छ यतापट्टि टेलिभिजन हुन अदिए इसयो भनेर सोधेको छ। टेलिभिजन भनेको टिभी हो, टेलिभिजनलाई चाहिँ टेलिभिजन भन्छ कोरियन भाषामा। टेलिभिजन हुन भन्ने छ, टेलिभिजन भन्ने नाउन भयो, नाउनसँग चाहिँ उन्नुन पार्टिकल लाग्दाखेरि यदि हामीले फाच्छिम हुँदाखेरि चाहिँ उन लगाउने हो, फाच्छिम नहुँदाखेरि चाहिँ नुन लगाउनु पर्छ भन्ने हिसाबले पढेका छौँ, जुन अध्ययन गरेका छौँ। टेलिभिजन उन अदिए इसयो भनेर भन्छ। जुन टेलिभिजन कहाँ छ भनेर चाहिँ यहाँ एकजनाले सोध्छ, अर्कोले चाहिँ खसिरे इसयो भन्छ। खसिल भनेको चाहिँ बैठक कोठा भनेर भन्छ। जुन बैठक कोठामा इसयो भनेको चाहिँ छ भन्ने कुरा छ। जुन हामीले यो च्याप्टरहरूभित्र जुन घरायसी सामानहरू, त्यसै गरी चाहिँ अब यहाँ चाहिँ जुन विशेषतः कहाँ छ भनेर सोद्धाखेरि चाहिँ हामीले जुन लोकेसनहरू, स्थानहरू भन्ने, जस्तो टेबल माथि छ, अनि त्यसै गरी कम्प्युटर माथि छ अथवा भुइँमा छ भन्ने तरिकासँग चाहिँ कुनै पनि वस्तुहरूको चाहिँ अस्तित्व अथवा वस्तुहरू कहाँ छ भन्नेसँग सम्बन्धित स्थानहरूको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। टेलिभिजन चाहिँ कहाँ छ भनेर एकजनाले सोद्धाखेरि अर्कोले चाहिँ बैठक कोठामा छ भनेर भनेको छ। जुन यो च्याप्टरभित्र के के कुराहरू चाहिँ सिक्दै जान्छौँ, हामीले के के सिक्नेछौँ त्यसको बारेमा तल केही दिएको छ, सर हेर्छौँ है त। ल, अब यहाँ मुनबबमा दुईवटा व्याकरणहरू अध्ययन गर्छौँ हामीले यो च्याप्टरभित्र। मुनबबमा के भन्छ भन्दाखेरि इगा इसयो भन्ने छ, अनि त्यसै गरी अपसयो भन्ने छ। जुन नाउनसँग नै जोडिने हो, नाउनसँग इगा इसयो, इगा इसयो भनेको छ, त्यसै गरी इगा अपसयो भनेको चाहिँ छैन भन्ने कुरा चाहिँ व्यक्त गर्दछ। अब हामीले चाहिँ यसलाई चाहिँ कसरी व्यक्त गर्न सक्छौँ भन्ने कुरा छ। जुन चाहिँ जस्तो कुर्सी छ, अनि त्यसै गरी टेबल छ, अनि पेन छ भन्ने तरिकाले हरेक चिज वस्तुहरू जुन अस्तित्व तिनीहरू चाहिँ कहाँ छन् अथवा कहाँ छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ यहाँ छ भन्ने अवस्थामा चाहिँ हामीले प्रयोग गर्छौँ। र अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि जुन हामीले अगाडि मुनबब अगाडिको व्याकरणमा के सिकेका थियौँ भन्दाखेरि जुन इम्निदा र इम्निका अनि त्यसै गरी इएयो एयो अध्ययन गरेका थियौँ, त्यसमा चाहिँ जुन इम्निदा इम्निकाको चाहिँ नकारात्मक अथवा नेगेटिभ कथनहरू व्यक्त गर्दाखेरि अथवा नेगेटिभ वाक्यहरू चाहिँ हामीले निर्माण गर्नु पर्दाखेरि होइन भन्दाखेरि चाहिँ इगा प्लस आनिएयो प्रयोग गर्नुपर्छ भनेर जसरी अध्ययन गरेका थियौँ। जुन चाहिँ हामीले कुनै पनि चिज वस्तुहरू छ अथवा सामग्रीहरू छ अथवा छैन भनेर व्यक्त गर्दाखेरि पनि हामीले पार्टिकल नाउनसँग जोडिने हो, जुन चाहिँ छ भन्दाखेरि कुनै पनि वस्तुहरू कहाँ छ, कतातिर छ भन्ने कुराहरू चाहिँ यसले चाहिँ व्यक्त गर्दछ। जसमा चाहिँ हामीले यसमा पनि जुन नाउनसँग जोडिन्छ, नाउनसँग जोडिएर अब यहाँ नाउन प्लस ई अथवा गा अनि त्यसै गरी इसयो अनि अर्को छ यसको नकारात्मक अथवा नेगेटिभ वाक्यहरू निर्माण गर्नको लागि जुन नाउनसँग पछाडि इगा अपसयोको प्रयोग गर्छौँ, छ अथवा छैन भन्ने अर्थ दिन्छ। अब यसलाई चाहिँ कसरी व्यक्त गर्न सकिन्छ भन्ने कुरा छ। नाउन प्लस इगा अपसयो, ई अथवा गा अपसयो, इगा अपसयो भनिन्छ। यो ग्रामर सिक्छौँ जुन कुनै पनि चिज वस्तुहरू जस्तो राम कोठामा छ अथवा राम छ, सीता छ, कुर्सी छ भनेर वस्तुहरू चाहिँ कहाँ छ त्यसको बारेमा व्यक्त गर्नका लागि हामीले प्रयोग गरिने ग्रामर हो। पछाडि ग्रामरमा पनि हेर्छौँ। जुन के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि चिज वस्तुहरू छ अथवा छैन भनेर चाहिँ हामीले व्यक्त गर्नु पर्दाखेरि अगाडि चाहिँ अनिवार्य रूपमा इगा पार्टिकल चाहिँ लगाउनु पर्छ। मैले भन्न खोजेको अब इसुम्निदा अथवा इसयो भनेको छ, अनि त्यसै गरी चाहिँ अपसयो अथवा अपसुम्निदा भनेको छैन भन्ने कुरा त सबैजनालाई थाहा छ। तर के बुझ्नुपर्छ भन्दाखेरि विशेष त जुन इसयो अपसयो प्रयोग गर्छौँ हामीले नाउनसँग, जस्तो कुर्सी छ अथवा टेबल छ भन्ने कुराहरू नाउनसँग इसयो अपसयो जोड्नु पर्दाखेरि हामीले चाहिँ इसयो अपसयो भन्दा अगाडि नाउनसँग चाहिँ इगा पार्टिकलहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। अब इगा कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने कुरा सबैजनालाई थाहा छ। यदि नाउनको इन्डिङ चाहिँ कन्सोनेन्टमा हुन्छ अथवा फात्सिममा हुन्छ भने ई प्रयोग गर्ने हो। अनि त्यसै गरी चाहिँ नाउनको इन्डिङ भोवेलमा हुन्छ अथवा फात्सिम नभएर हुन्छ भने हामीले गाको प्रयोग गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। र छ अथवा छैन भन्दाखेरि नाउनसँग जोडिएर आउँछ, जस्तै नाउनमा चाहिँ यहाँ अब राम आउन सक्छ, अनि त्यसै गरी सीता आउन सक्छ, अथवा कुर्सी आउन सक्छ, अथवा टेबल आउन सक्छ। अगाडिको नाउनसँग जुन नाउनहरूको इन्डिङ कस्तो हिसाबले हुन्छ त्यो अनुसार चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ, जसको अर्थ चाहिँ इगा इसयो भनेको चाहिँ छ भन्ने भयो, इगा अपसयो भनेको छैन भन्ने यो दुईटा ग्रामरहरू चाहिँ हामीले यो च्याप्टरमा अध्ययन गर्छौँ, छ अनि त्यसै गरी छैन। च्याप्टर 3 मा मुनबब इलमा इगा इसयो इगा अपसयो छ अथवा छैन भन्ने यो ग्रामरहरू अध्ययन गर्छौँ भने अनि त्यसै गरी मुनबब इमा चाहिँ व्याकरण 2 मा चाहिँ के भन्छ भन्दाखेरि यहाँ जुन ए भनेर भनेको छ, ए छाङ्सो। अब ए भन्नुको मतलब मा हो, जुन चाहिँ समयसँग जोडिन्छ, स्थानसँग जोडिन्छ भन्ने कुरा सबैजनालाई थाहा छ। स्थानसँग यदि ए जोडियो भने पछाडि चाहिँ चलायमान क्रियाहरू आउँछन्, जसमा चाहिँ खादा, त्यसै गरी ओदा, अनि इत्ता, अप्ता, थानिदा, छुलबारादा यी क्रियाहरू जोडिन्छन् भने तर समयसँग आउँदाखेरि चाहिँ जुनसुकै क्रियाहरू पनि पछाडि आउन सक्छ भन्ने विषयमा यसको बारेमा पनि हामीले अगाडि अध्ययन गरिसकेका छौँ, जुन नाउनसँग नै जोडिने हो तर स्थानवाचक नाउन र समयवाचक नाउनसँग चाहिँ जोडिन्छ। यसमा चाहिँ हामीले स्थानसँग जोडिँदाखेरि चाहिँ यसले के अर्थ दिन्छ अथवा कसरी चाहिँ हामीले स्थानसँग यसको चाहिँ प्रयोग गर्छौँ भन्ने विषयमा यो च्याप्टरमा चाहिँ अध्ययन गर्छौँ। अनि त्यसै गरी यतापट्टि औही छ। औही भनेको शब्द भण्डार। शब्द भण्डारमा के अध्ययन गर्छौँ भन्दाखेरि खागुवा छन्जाजेफुम भनेर भनेको छ। खागु भनेको चाहिँ फर्निचर हो, जसले चाहिँ फेरि खागु भनेको कहिलेकाहीँ परिवार भन्ने पनि अर्थ दिन्छ। खागु भनेको चाहिँ फर्निचर, अनि वा भनेको र भइहाल्यो, छन्जाजेफुम भनेको इलेक्ट्रोनिक्स सामान भनेर भन्छ। अब जुन चाहिँ फर्निचर र इलेक्ट्रोनिक सामानहरूको बारेमा हामीले शब्द भण्डार 1 मा अध्ययन गर्छौँ भने त्यसै गरी छाङ्सो भन्ने छ। छाङ्सो भनेको स्थान, स्थानहरूको बारेमा चाहिँ शब्द भण्डार 2 मा हेर्छौँ। जुन बेसिक मिनिङमा हामीले स्थानहरूको बारेमा जस्तो स्कुल, विद्यालय, घर, अनि त्यसै गरी पार्क भन्ने कुराहरू स्थान जनाउने शब्दहरू अथवा स्थानवाचक नामहरू चाहिँ हामीले धेरै पढिसकेका छौँ। स्थानसँग सम्बन्धित कुराहरू चाहिँ शब्द भण्डार 2 मा अध्ययन गर्छौँ। अनि त्यसै गरी यतापट्टि मुनवावा छङ्बो संस्कृति र जानकारीमा चाहिँ अब यहाँ के को जानकारी लिन्छौँ भन्ने विषयमा जुन मुनुवा वा सङ्बो भन्ने छ, संस्कृति र जानकारीमा चाहिँ हाङ्गुके थोसी भन्ने छ। हाङ्गुके भनेको कोरियाको, थोसी अनि त्यसै गरी सी भनेको यिनीहरूले चाहिँ सहर भन्ने अर्थ जनाउँछ। कोरियाको सहर भन्छ। अब कोरियामा चाहिँ कस्ता खालका सहरहरू छन्, कुन कुन सहरहरू छन्, योसँग सम्बन्धित केही कुराहरू छ जुन हामीले कोरियाको सहरहरूको बारेमा चाहिँ हामीले पछाडि छङ्गोमा अध्ययन गर्छौँ। अनि त्यसै गरी तल हाक्सुक मोक्फेमा छ। यहाँ हाक्सुक भनेको सिकाइ, मोक्फे भनेको उद्देश्य, सिकाइको उद्देश्य, जुन चाहिँ 3 च्याप्टर सिकेर हामीले चाहिँ के के कुराहरू चाहिँ अध्ययन थाहा पाउँछौँ अथवा के के कुराहरू चाहिँ जान्ने हुन्छौँ त, अब यो च्याप्टर सिक्नुको उद्देश्य के हो त भन्ने कुरा छ। जसमा चाहिँ छिबे इन्नुन मुलगने थिए मारालसु इत्ता भन्ने कुरा छ। छिबे भनेको चाहिँ घरमा, इन्नुन भनेको चाहिँ भएको, इत्ताबाट चाहिँ पछाडि भिएसटीसँग नुन जोडियो भने जसको अर्थ चाहिँ इत्तासँग नुन लाग्यो भने यसले चाहिँ प्रेजेन्टको अर्थ पनि दिन्छ र पास्टको अर्थ पनि दिन्छ। छिबे इन्नुन घरमा भएको मुलगने थिए भन्छ। मुलगन भनेको सामान, नाउन प्लस ए थिए भनेको चाहिँ को बारेमा, यो ग्रामर नै हो, सर टिपिहाल्ने। मुलगने थिए भन्छ सामानको बारेमा, नाउनसँग यदि ए थिए जोडियो भने यसको अर्थ चाहिँ को बारेमा भन्ने अर्थ दिन्छ। मुलगनको सामानको बारेमा माराल सुइत्ता भन्ने छ, कुराकानी गर्न सकिन्छ। अब घरमा भएको सामानको बारेमा कुराकानी गर्न सक्छौँ भन्छ। जुन अब घरमा के के सामग्रीहरू छ त्यो सामानहरूको बारेमा चाहिँ कुरा गर्न सक्ने हुन्छौँ भन्ने छ। अनि त्यसै गरी साराम इना, साराम भनेको मान्छे, अब यो नाइना भनेको चाहिँ वा अथवा नाउनसँग जोड्दाखेरि नाइना प्रयोग गरिन्छ। अनि त्यसै गरी हामीले भिएसटीहरू चाहिँ जोड्दाखेरि दुईवटा क्रिया एक आपसमा जोड्दाखेरि चाहिँ भिएसटीसँग चाहिँ गनाको प्रयोग गरिन्छ भन्ने हिसाबले यो पनि हामीले अध्ययन गरिसकेका छौँ। सारामिना मुलगनी इन्नुन छाङसोए थे मारालसु इत्ता भन्ने कुरा छ। जुन सारामिना भनेको चाहिँ मान्छे अथवा मुलगनी इन्नुन भनेको सामान भएको, छाङसोए थे स्थानको बारेमा मारालसु इत्ता कुराकानी गर्न सकिन्छ भनेर भन्छ। जुन मान्छे अथवा सामान भएको स्थानहरूको बारेमा कुराकानी गर्न सक्छौँ। अब मान्छे अथवा स्थान, अब स्थान भन्नुको मतलब जस्तो सीता स्कुलमा छ, मान्छे भएको स्थानको बारेमा कुराकानी भयो। अनि राम पार्कमा छ, जुन चाहिँ मान्छे भएको स्थानको बारेमा कुराकानी भयो। अनि सामान भएको स्थान भन्नुको मतलब कोठामा कुर्सी छ, अनि त्यसै गरी किचेनमा मानौँ थोमा छ, चपिङ बोर्डहरू छ। जुन मान्छे कुन स्थानमा छ, सामान कुन स्थानमा छ, त्यो स्थानहरूको बारेमा हामीले कुराकानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ अर्को छ। अगाडि जान्छौँ। अब यहाँ अहुई इल दिएको छ शब्द भण्डार एकमा। शब्द भण्डार एकमा के भन्छ भन्दाखेरि खागुवा भन्छ। खागु भनेको फर्निचर, जुन मैले अघि नै भनिसकेँ, खागुले चाहिँ परिवारको पनि अर्थ दिन्छ। फर्निचर र अब यहाँ चाहिँ परिवार भन्न मिल्दैन, खागु वा फर्निचर र छन्जा जेफुम भनेर भनेको छ। छन्जा जेफुम भनेको इलेक्ट्रोनिक सामान, छन्जा भनेको चाहिँ विद्युतीय अथवा इलेक्ट्रोनिक्स भन्छ। छेफुम अनि त्यसै गरी मुलगन अनि मुलफुम, यिनीहरूले चाहिँ साङफुम सबैले चाहिँ सामान भन्ने अर्थ दिन्छ। जस्तो मानौँ छेफुम भइहाल्यो, यहाँ छेफुम भनेको सामान, एकैछिन है त ल। अब जस्तो छेफुम भन्ने छ, छेफुम भनेको पनि सामान भइहाल्यो। अनि त्यसै गरी अर्को मुलगन भन्ने छ, मुलगन भनेको पनि सामान भन्ने नै अर्थ दिन्छ। अनि त्यसै गरी मुलफुम भन्नेले पनि सामान भन्ने नै अर्थ दिन्छ, मुलफुम भनेको पनि सामान नै हो। अनि त्यसै गरी अर्को साङफुम भन्ने छ, साङफुमको अर्थ पनि सामान नै भन्ने हुन्छ। यो सबै कुराले चाहिँ सामान भन्ने अर्थ जनाउँछ, जुन चाहिँ फर्निचर र इलेक्ट्रोनिक सामान भनेर भनेको छ। अब इलेक्ट्रोनिक सामान जुन घरायसीमा अथवा घरमा प्रयोग गरिने इलेक्ट्रोनिक सामान, अनि त्यसै गरी फर्निचरहरूको बारेमा जुन फर्निचरहरू अथवा इलेक्ट्रोनिक सामानहरू चाहिँ हामीले घरमा प्रयोग गरिने सामग्रीहरूको बारेमा चाहिँ यहाँ केही कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यसको बारेमा सर हेर्दै जाउँ के के छ है त यहाँ। ल, सबभन्दा सुरुमा यतापट्टि जुन यता नम्बर देख्न सक्छौँ हामीले, त्यस्तो गाह्रो केही पनि छैन। जस्तो यहाँ 5 नम्बर, त्यसै गरी 2 नम्बर अनि 1 नम्बर यिनीहरू दिएको छ। यतापट्टि चाहिँ सामानको बारेमा केही कुराहरू चाहिँ दिएको छ, फर्निचर अथवा इलेक्ट्रोनिक सामान। अब जस्तो मानौँ यतापट्टि इल्बनमा एयखन भन्छ, यो एयखन भन्ने छ 1 नम्बरमा इल्बनमा एयखन छ। एयखन भनेको एसी, मिनिङ थाहा छैन भने सर र टिप्ने, तर पढिसकेको मिनिङहरू होस्, त्यस्तो गाह्रो केही पनि छैन। 1 नम्बरमा एसी, जुन 1 नम्बरमा यहाँ एसी दिएको देखिरहेका छौँ हामीले, यतापट्टि 1 नम्बरमा एसी छ। अनि त्यसै गरी इबनमा छिम्दे भन्ने छ, 2 नम्बरमा छिम्दे भनेको बेड हो, खाट हो, सबैजनालाई थाहा छ। 2 नम्बर यतापट्टि चाहिँ 2 नम्बरमा बेड दिएको छ। अथवा यी फर्निचर अथवा इलेक्ट्रोनिक सामानको बारेमा हामीले हेर्दैछौँ। 1 नम्बरमा एसी, माथि एसी छ। अनि इबनमा चाहिँ छिम्दे भन्ने छ, छिम्दे भनेको खाट भइहाल्यो। साम्बनमा उइजा भन्छ, उइजा भनेको कुर्सी। अनि त्यसै गरी उइसाले चाहिँ फेरि उइसा भनेको चाहिँ डक्टर हो, उइजा भन्ने छ, उइजा भनेको कुर्सी। साम्बनमा यतापट्टि 3 नम्बरमा यहाँ कुर्सी दिएको छ। अनि त्यसै गरी चाहिँ साबनमा चाहिँ 4 नम्बरमा चाहिँ छेक्साङ भन्छ, छेक्साङ भनेको टेबल अथवा किताब राख्ने टेबल भनेर भन्छ। 4 नम्बरमा चाहिँ यहाँ हामीले टेबल देख्न सक्छौँ, यहाँ टेबल छ। अनि त्यसै गरी ओभनमा अथवा 5 नम्बरमा चाहिँ ओचाङ भन्ने छ, ओचाङ भनेको कपडा राख्ने दराज, 5 नम्बरमा दराज चाहिँ यहाँ दिएको छ। जुन अब हामीले यो मिनिङहरूदेखि लगेर चाहिँ यो चित्रहरू चाहिँ विशेष ख्याल गर्नुपर्छ। चित्रहरू पनि इक्जाममा धेरै मात्रामा सोधिने भएको कारणले हामीले जुन अब मिनिङ त पढ्नुपर्ने नै भइहाल्यो, अर्थ त जान्नुपर्ने नै भइहाल्यो, तर अर्थ जाने पनि त्योभन्दा पछाडि चाहिँ हामीले यसको चित्रहरू पनि विशेष ख्याल गर्नुपर्छ। 1 नम्बरमा चाहिँ यतापट्टि एसी छ, 2 नम्बरमा चाहिँ खाट छ, 3 नम्बरमा कुर्सी छ उइजा, 4 नम्बरमा चाहिँ छेक्साङ छ, टेबल छ, 5 नम्बरमा चाहिँ ओचाङ छ, कपडा राख्ने दराज छ। यिनीहरूको चित्र दिएको छ। अनि यतापट्टि चाहिँ खथुन भन्ने छ, उतापट्टि झ्यालमा लगाइराखेको खथुन भनेको पर्दा भइहाल्यो। अब यी हामीले चाहिँ यसको बारेमा पछाडि हेर्दै जाउँला, जुन चाहिँ फर्निचरको बारेमा, इलेक्ट्रोनिक सामानको बारेमा हेर्दैछौँ, अगाडि जान्छौँ है त। यो पर्दालाई चाहिँ खथुन भन्छ, अनि झ्याललाई चाहिँ छाङमुन भन्ने भइहाल्यो, खथुन छाङमुनहरू छ। अब कोठाहरूको बारेमा अथवा यिनीहरूको बारेमा हामीले पछाडि आइहाल्छ, अगाडि गएँ म। ल त्यसै गरी यतापट्टि 5 नम्बरसम्म माथि भयो, 5 नम्बरभन्दा तल 6 नम्बरमा चाहिँ 6 नम्बरदेखि चाहिँ यतापट्टि छ। अब यहाँ के भन्छ भन्दाखेरि युपनमा सोफा भनेर भनेको छ। सोफा, सोफा भनेको चाहिँ सोफा नै भइहाल्यो, जसलाई चाहिँ सोफालाई चाहिँ कोरियन भाषामा पनि सोफा नै भन्छ। सोफा हामीले यतापट्टि देख्न सक्छौँ। अनि छिलबनमा 7 नम्बरमा चाहिँ टेलिभिजन भनेर भनेको छ। टेलिभिजन, टेलिभिजन भनेको टेलिभिजन, जुन चाहिँ टिभी, कोरियन भाषामा टेलिभिजनलाई चाहिँ टेलिभिजन भनेर भन्छ। 7 नम्बरमा हामीले यहाँ टेलिभिजन देख्न सक्छौँ। अनि त्यसै गरी यतापट्टि चाहिँ फालबनमा छ, 8 नम्बरमा चाहिँ छन्जारेन्जी भन्ने छ। छन्जारेन्जी भनेको माइक्रो ओभन, माइक्रो ओभन 8 नम्बरमा कहाँ छ? यतापट्टि छ। यसलाई चाहिँ छन्जारेन्जी भन्छ। छन्जारेन्जी भनेको माइक्रो ओभन अथवा विद्युतीय चुलो भनेर पनि यसलाई चाहिँ भन्छौँ हामी। अनि खुबनमा चाहिँ सेथाकी भन्ने छ। सेथाकी भनेको वासिङ मेसिन, कपडा धुने मेसिन। 9 नम्बरमा सेथाकी यसैको तल छ, जुन चाहिँ छन्जारेन्जी छ त्यसको तल चाहिँ सेथाकी छ। अनि सिप्पनमा चाहिँ 10 नम्बरमा चाहिँ नेङजाङ्गो भन्ने छ। नेङजाङ्गो फ्रिज, फ्रिज यतापट्टि छ, फ्रिजको चित्र चाहिँ। अनि त्यसै गरी अर्को छङ्सोगी भन्ने छ सिभिल वनमा। छङ्सोगी भनेको चाहिँ भ्याकुम क्लिनर, भ्याकुम क्लिनर कतिमा कहाँ छ त? यता 11 नम्बरमा छ। हो, यो चित्रहरू पनि विशेष ख्याल गर्ने। अनि सिबी वनमा चाहिँ सिकथाक भन्ने छ। सिकथाक अथवा फाप्साङ भनेको डाइनिङ टेबल, सिकथाक पनि भन्छ यसलाई चाहिँ, फाप्साङ पनि भन्छ है त। फाप्साङ भनेको पनि डाइनिङ टेबल हो। सिकथाक अथवा फाप्साङ भनेको डाइनिङ टेबल, फाप भनेको भात, साङ भनेको टेबल भन्ने जनाउँछ। साङको अर्थ टेबल हुन्छ अथवा भात खाने टेबल, डाइनिङ टेबल भन्ने छ। यहाँ कहाँ छ त? यतापट्टि जुन सिबी वनमा सिकथाकको चित्र दिएको छ। यी कुराहरूदेखि लगेर हामीले नाल्लो, हिटरको बारेमा पढेका छौँ। अनि त्यसै गरी चाहिँ छप्सी, खुरुत, फित, सोत, ब्रस, खाल, चक्कु, जुन चाहिँ यी चाहिँ सबै अब घरमा प्रयोग गरिने सामान हो। त्यसै गरी चाहिँ नेम्बी, डेक्ची भइहाल्यो। यी कुराहरू चाहिँ धेरै घरायसी सामानहरूको बारेमा हामीले थुप्रो कुराहरू पढिसकेका छौँ, जुन बेसिकमै हामीले धेरै मिनिङहरू अध्ययन गरिसकेका छौँ। त्यस्तो एकदमै अप्ठ्यारो विषयवस्तु केही पनि छैन। म अगाडि गएँ। सिकथाक अथवा फाप्साङ भनेको चाहिँ डाइनिङ टेबल। ल अब तल के भन्छ भन्दाखेरि यता यहाँ दिएको छ केही कुराहरू, जसमा खुरिमुल फोगो भन्छ। खुरिम भनेको चित्र, उल भनेको रुलुल पार्टिकल जुन लाई भन्ने अर्थ दिन्छ भन्ने कुरा सबैजनालाई थाहा छ। फेरि भिएसटीसँग जोडियो भने अर्थ चाहिँ ने भन्ने अर्थ हुन्छ, जुन पढिसकेका पनि छौँ हामीले, पछाडि हेर्दै गरौँला। खुरिमुल भन्छ चित्रलाई फोगो भनेको हेरेर फोगिवा खासी भन्छ। उदाहरण सँगसँगै थेवारो ल्वानसँग आसेयो भनेर भनेको छ। थेवा भनेको कुराकानी अथवा वार्तालाप, वानसँग आसेयो पुरा गर्नुहोस् भन्छ। चित्र हेरेर उदाहरण सँगसँगै कुराकानी पुरा गर्नुहोस् भन्ने छ। उदाहरण पनि दिएको छ। फोगी, फोगी भनेको उदाहरण, अनि त्यसै गरी ए भनेको पनि उदाहरण भन्ने अर्थ लाग्छ, जुन ए भनेको पनि उदाहरण नै हो है त। फोगी अथवा ए भनेको उदाहरण। अब यहाँ के भन्छ भन्दाखेरि जुन उदाहरणमा के भनिदिएको छ, एउटा बनाइदिएको छ, हामीले त्यही अनुसार चाहिँ कुराकानी पुरा गर्नुपर्नेछ। यहाँ के भन्छ, गा भन्ने मान्छेले भन्छ, एउटा मान्छेले भन्छ इगन मोये हो भनेर सोधेको छ। इगसुनबाट चाहिँ इगन, इगसुनलाई चाहिँ इगसुन, खुगसुन, छगसुनलाई चाहिँ इगसुनलाई इगन, छगसुनलाई छगन, खुगसुनलाई खुगन सर्टकटमा अथवा संक्षिप्त भाषामा प्रयोग गर्न मिल्छ भनेर चाहिँ हामीले योभन्दा अघिल्लो च्याप्टरमा हेरेका थियौँ। अब यहाँ के भन्छ भन्दाखेरि इगन मोये हो, यो कुरा चाहिँ के हो अथवा यो चिज चाहिँ के हो भनेर सोध्छ। यहाँ ना भन्ने मान्छेले अर्को मान्छेले जवाब दिन्छ छिम्दे यो खाटो भनेर भन्छ। यो के हो भनेर सोद्धाखेरि चाहिँ खाटो भनेर बनाएको छ। सेम त्यही अनुसार हामीले कुराकानी पुरा गर्नुपर्नेछ। अब यहाँ गा भन्ने मान्छेले भन्छ, एउटा मान्छेले भन्छ इगन मोये हो भनेर सोध्छ। सेम अगाडिको जस्तै यो चिज अथवा यो कुरा अथवा यो मात्रै भन्दा पनि केही कुरा पनि फरक पर्दैन, जे भन्दा पनि भयो। यो के हो अथवा यो कुरा चाहिँ के हो, यो चिज चाहिँ के हो भनेर सोध्छ। अब यो के हो त, माथि हेरेका थियौँ यसको बारेमा। अब यो थाप्साङ अथवा सिक्थाक हो, सिक्थाक भनेर माथि दिएको छ। अब भन्नु पर्यो कि हामीले सिक्थाक इम्निदा, सिक्थाक भनेको डाइनिङ टेबल, सिक्थाक इम्निदा होइन, माथि एयो जोडिएको छ, यसमा सिक्थाक इएयो बनाउनु पर्यो। अब यो के हो भनेर सोद्धाखेरि चाहिँ यो के रहेछ, सिक्थाक रहेछ, डाइनिङ टेबल हो भनेर हामीले जवाब दिनु पर्यो। अनि इएयो एयो भनेको सबै दुइटैले अर्थ एउटै दिन्छ, जुन चाहिँ इम्निदा इम्निकाको इन्फर्मल रूप हो, जसमा चाहिँ हामीले इम्निदा इम्निकामा चाहिँ फाछिम भए पनि त्यही, फाछिम नभए पनि त्यही राख्नुपर्छ, सिधै केही पनि मतलब हुँदैन भने यसमा चाहिँ हामीले फाछिम नाउनमा फाछिम छ छैन छुट्याउनुपर्छ। नाउनको एन्डिङमा फाछिम हुँदाखेरि चाहिँ इएयो जोड्ने हो, नाउनको एन्डिङमा फाछिम छैन भने अथवा फाछिम नहुँदाखेरि एयो जोड्ने हो। यतापट्टि छिम्देमा चाहिँ फाछिम छैन एयो जोडियो, सिकथाकमा चाहिँ ग तल फाछिममा जोडिएको छ इएयो जोडियो, त्यति मात्रै फरक हो। ल अब यतापट्टि फेरि साम्बनमा इबनमा के भन्छ भन्दाखेरि गा भन्ने मान्छेले सोध्छ यहाँ। अब यहाँ के भन्छ यसले इगन मोये सेम माथिको जस्तै भनेको छ। इगन मोये यो के हो भनेर सोधेको छ, अथवा यो कुरा अथवा यो चिज के हो भनेर भन्दाखेरि अब यो के हो त, यो टेलिभिजन, टेलिभिजन हो, टेलिभिजन ये हो बनाउनु पर्यो। अब टेलिभिजन, अब टेलिभिजन भनेको टेलिभिजन हो, जुनमा चाहिँ टेलिभिजनमा चाहिँ लास्टमा फाचिममा ई आयो, इए हो जोड्नु पर्यो यसमा पनि, टेलिभिजन इए हो, सरी टेलिभिजन हो। यो के हो भनेर सोद्धाखेरि टेलिभिजन हो। अनि त्यसै गरी अर्कोमा भन्छ सेम इगन मोये हो, माथिको जस्तै इगन मोये हो भनेर भनेको छ। यो के हो त, अब माथि चित्र छङसोगी हो। अब यहाँ छङसोगी ये हो बनाउनु पर्यो। के हो भन्दाखेरि छङसोगी हो, छङसोगी। अब छङसोगीमा चाहिँ फाचिम छैन, योसँग चाहिँ फेरि के जोड्नु पर्यो, एयो जोड्नु पर्यो। छङसोगी एयो भ्याकुम क्लिनर हो अथवा सफा गर्ने मेसिन हो भन्ने तरिकाले यसरी हामीले यसलाई चाहिँ पुरा गर्न सक्छौँ। ल अगाडि जान्छौँ। अब यहाँ इगा इसयो, इगा अप्सयो, यसमा त्यस्तो कुरा केही पनि छैन, एकदमै धेरै बुझ्नुपर्ने पर्ने भन्ने पनि छैन। अब छ छैन भन्ने अर्थमा चाहिँ हामीले चाहिँ यसको प्रयोग गर्छौँ। विशेष त यो बुझ्नु पर्यो। अनि अर्को कुरा के सम्झिनु पर्यो भन्दाखेरि हामीले कुनै पनि चिजवस्तुहरू छ अथवा छैन भन्दाखेरि हामीले नाउनको इन्डिङ हेर्नुपर्छ, नाउनको इन्डिङ हेरिसकेभन्दा पछाडि नाउनको इन्डिङ फाच्छिममा भएको छ भने इ जोड्नुपर्छ र नाउनको इन्डिङ चाहिँ फाच्छिम नभएर भएको छ भने गा जोड्नुपर्छ, इगा इसयो जोड्नुपर्छ, जुन इगा इसयो भनेको छ। अनि इगासँग अपसयो छ भने छैन भन्ने भयो, जुन अगाडि चाहिँ इगा जस्ताको तस्तै जोड्ने हो, जुन नाउनको इन्डिङमा फाच्छिम छ भने इ, छैन भने गा जोड्ने हो र लास्टमा छैन भन्दाखेरि अपसयो भनिदिने हो। यति कुरा मात्र हो जुन नाउनसँग जोडिने हो, नाउनभन्दा पछाडि नामको पछाडि चाहिँ जोडिएर आउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब यहाँ के भन्छ यसको बारेमा सर हेरौँ है त। इगा इसयो नुन भन्छ, जुन सबभन्दा सुरुमा चाहिँ यो इगा इसयोको बारेमा भन्छ। इगा इसयो नुन, इगा इसयो चाहिँ साराम इना भन्छ। साराम भनेको मान्छे, इना भनेको वा अथवा, मान्छे अथवा मुलगने भन्छ सामानको। छोन्जे भनेको चाहिँ अस्तित्व, छोन्जे भनेको अस्तित्व। सोयुरुल नाथानेन्दा भन्छ। सोयु भनेको चाहिँ स्वामित्व भन्छ, अस्तित्व स्वामित्वलाई दर्शाउँछ भनेर भन्छ। अस्तित्व स्वामित्व भन्नुको मतलब चाहिँ त्यो चिज वस्तुहरू कहाँ छ त्यो भन्ने कुरालाई चाहिँ दर्शाउँछ भन्न खोजेको हो। अनि इगा अपसयो नुन भन्ने छ, इगा अपसयो चाहिँ भनेर भन्छ। यो चाहिँ अब के भन्छ भन्दाखेरि इगा इसयोले चाहिँ मान्छे अथवा सामानको अस्तित्व अथवा स्वामित्वलाई दर्शाउँछ। अनि त्यसै गरी इगा अपसयो नुन भन्छ, इगा अपसयोले चाहिँ छोन्जे हाजी आनकना अस्तित्व नभएको अथवा सोयु हागो इच्ची आनुल्ते सायङ हान्दा भनेर भनेको छ, जुन अस्तित्व नभएको अथवा स्वामित्व नभएको बेलामा चाहिँ प्रयोग गरिन्छ भन्छ। अब अस्तित्व भएको अथवा स्वामित्व भएको बेलामा चाहिँ इगा इसयो हुने भयो, जुन अब जस्तो कुनै पनि चिज वस्तुहरूको स्वामित्व अथवा अस्तित्व हुने बेलामा हामीले चाहिँ इगा इसयो प्रयोग गर्नु पर्यो भने, अनि कुनै पनि चिज वस्तुहरूको अस्तित्व अथवा स्वामित्व नभएको बेलामा चाहिँ इगा अपसयोलाई चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा छ, जुन चाहिँ त यसको बारेमा तल दिएको छ। नर्मल्ली के बुझ्ने भन्दाखेरि कुनै पनि सामग्री अथवा चिज वस्तु अथवा मान्छेहरू छ भन्दाखेरि चाहिँ इगा इसयो, अनि छैन भन्दाखेरि चाहिँ इगा अपसयो भन्नुपर्ने हो। त्यति कुरा मात्र थाहा पाउने, अरू त्यस्तो यसमा केही पनि छैन। अब तल फाच्छिम इसुल्ते, फाच्छिम यदि नाउनको इन्डिङमा फाच्छिम छ भने इ इसयो अथवा इ अपसयो। यदि नाउनको इन्डिङ जस्तो अब यहाँ राम छ, अब एउटा नाम हेरौँ जस्तो राम छ, रामको इन्डिङमा चाहिँ तल फाच्छिममा म छ। अब राम छ भने यस्तो अवस्थामा चाहिँ हामीले राम छ भन्दाखेरि चाहिँ रामी इसयो भन्नु पर्यो, रामी इसयो, राम छ। अनि त्यसै गरी राम छैन भन्दाखेरि चाहिँ के भन्नुपर्ने भयो अब फेरि रामी अपसयो, सिद्धो। यति मात्र हो, अरू कुरा यसमा केही कुरा पनि त्यस्तो गाह्रो छैन। रामी अपसयो, राम छ राम छैन। अथवा मानौँ सिगे इसयो, मानौँ ल, सिगे भनेको घडी हो, इन्डिङ केमा भयो फाच्छिम नभएर भयो, सिगेगा इसयो भन्नु पर्यो, सिगेगा इसयो घडी छ। अनि घडी छैन भन्दाखेरि चाहिँ सेम हो, सिगेगा अपसयो, सिगेगा अपसयो, घडी छैन, घडी छ घडी छैन। यही तरिकाले चाहिँ हामीले प्रयोग गर्छौँ। इन्डिङ नाउनको इन्डिङ हेर्नु पर्यो, इन्डिङ फाच्छिममा छ भने इ अपसयो अथवा इ इसयो राख्ने हो। अनि फाच्छिम अपसुल्ते, फाच्छिम नभएको बेलामा चाहिँ हामीले के प्रयोग गर्नुपर्छ भन्दाखेरि फाच्छिम छैन भने त्यस्तो अवस्थामा हामीले गा इसयो अथवा गा अपसयो, जुन यहीँ देखाइसकेँ मैले। अब रामको इन्डिङमा फाच्छिम छ, इ जोड्यौँ, इ इसयो, रामी अपसयो। जुन चाहिँ घडीको इन्डिङमा चाहिँ फाच्छिम छैन, गा इसयो गा अपसयो जोड्यौँ। यही तरिकाले प्रयोग गर्ने। अब यहाँ के भन्छ भन्दाखेरि छेक्साङ भनेर दिएको छ। छेक्साङ भनेको चाहिँ टेबल भन्छ, किताब राख्ने टेबललाई चाहिँ कोरियन भाषामा छेक्साङ भनेर भन्छ। अब यहाँ छेक्साङको इन्डिङ चाहिँ फाच्छिममा भएको छ, त्यही भएर चाहिँ उतापट्टि इ जोडिदियो, छेक्साङ इसयो टेबल छ। अनि टेलिभिजनमा पनि तल फाच्छिममा लास्टमा नझुन्डिएको छ। अब फाच्छिम आयो, टेलिभिजन इसयो, अब सरी टेलिभिजन अपसयो, टेलिभिजन छैन। छेक्साङ इसयो किताब राख्ने टेबल छ, टेलिभिजन अपसयो टेलिभिजन छैन भन्छ। फाच्छिम छैन भने चाहिँ गा इसयो गा अपसयो राख्ने हो। जुन सोफा छ, सोफा भनेको सोफा नै भइहाल्यो, इन्डिङ भोबेल आमा छ अथवा फाच्छिम छैन, सोफागा इसयो सोफा छ। अनि नेङजाङ्गो भनेको फ्रिज हो, फ्रिजलाई चाहिँ कोरियन भाषामा नेङजाङ्गो भन्छ। अब नेङजाङ्गोमा चाहिँ ओ इन्डिङमा छ अथवा यसमा फाच्छिम छैन, नेङजाङ्गोगा अपसयो फ्रिज छैन। सोफा छ, फ्रिज छैन भनेर भनेको छ। जुन यही तरिकाले चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्दै जान्छौँ। अब पछाडिपट्टि यहाँ छ इगा नुन भन्छ। अब यहाँ इगा पार्टिकलको बारेमा केही कुरा दिएको छ जुन चाहिँ कर्तालाई जनाउँछ, कर्तासँग जोडिन्छ भन्ने हिसाबले हामीले पार्टिकलमै पढिसकेका छौँ। यहाँ के भन्छ भन्दाखेरि इगा नुन भनेर भनेको छ। इगा चाहिँ म्याङ्सा वा खेराफाय भन्छ। म्याङ्सा भनेको नाम, वा भनेको सँग। अब यहाँ चाहिँ एउटै नाउनसँग आयो, एउटैमा आउँदाखेरि सँग भन्ने अर्थ दियो। जुन चाहिँ इगा चाहिँ नाउनसँग खेराफाय जोडिएर मुन्जाङ्गे वाक्यको छुव इमुल नाथा नेन्दा भन्छ, कर्ता हुनुलाई दर्शाउँछ भनेर भन्छ। इगाले चाहिँ जहिले पनि कर्तासँग जोडिने हो, यसले चाहिँ कर्तालाई जोडिदिन्छ, कर्तालाई फोकस गर्छ भन्ने कुरा हामीलाई पहिल्यैदेखि थाहा छ। इगाले चाहिँ नाउनसँग जोडिएर वाक्यको कर्ता हुनुलाई अथवा वाक्यको कर्तालाई जनाउँछ भनेर भनेको छ। यही कुरा छ, त्यस्तो यसमा केही पनि छैन। इरुमी मोये हो भन्ने कुरा छ। ए भनेको उदाहरण, नाम के हो भनेर चाहिँ एउटा क्वेसन बनाइदिएको छ। ल अब यतापट्टि एमा, यता उदाहरणमा ओचाङ्गी इसयो भन्छ। ओचाङ भनेको कपडा राख्ने दराज, फाच्छिममा ङ झुन्ड्यो, इ जोडियो, ओचाङ्गी इसयो कपडा राख्ने दराज छ। अनि उइजागा इसयो, उइजा भनेको कुर्सी, कुर्सीमा चाहिँ फाच्छिम छैन अथवा आ इन्डिङमा छ, भोबेलमा छ, गा जोडियो, उइजागा इसयो कुर्सी छ, कपडा राख्ने दराज छ अनि कुर्सी छ भन्छ। अनि खम्फ्युथ भन्ने छ। खम्फ्युथ भनेको कम्प्युटर नै हो। खम्फ्युथ जसमा चाहिँ इन्डिङ चाहिँ लास्टमा केमा भएको छ, अमा भएको छ अथवा फाच्छिम छैन, खम्फ्युथका अप्सयो कम्प्युटर छैन भनेर चाहिँ यतापट्टि देख्न सक्छौँ। अनि फेरि तल के भन्छ यहाँ हेरौँ। जुन छोन्जेना अस्तित्व अथवा भन्छ, छोन्जे भनेको अस्तित्व, अस्तित्व अथवा सोयुए थ्याय भन्छ। सोयु भनेको चाहिँ स्वामित्वको बारेमा, ए थ्याय भनेको पनि यो पनि ग्रामर नै हो। ए थ्याय भनेको चाहिँ को बारेमा, नाउनसँग जोडिएर पछाडि ए थ्याय आउँछ भने को बारेमा भन्ने अर्थ दिन्छ। जुन अस्तित्व अथवा स्वामित्वको बारेमा मुरुल्ते भनेको चाहिँ मुत्ताबाट मुरुल्ते भएको, मुरुल्ते नुन सोध्ने बेलामा चाहिँ ह्याङथे फ्यानवा अप्सी आकार परिवर्तन नभई इगा इसयो अपसयो रुल सायङान्दा भन्छ। जुन सोध्ने बेलामा अस्तित्व अथवा स्वामित्वको बारेमा सोध्ने बेलामा आकार परिवर्तन नभई अथवा यसको ढाँचा शैली परिवर्तन नभई इगा इसयोको ठाउँमा लास्टमा क्वेसन मार्क अनि इगा अपसयको ठाउँमा पनि लास्टमा क्वेसन मार्क जस्ताको तस्तै यो परिवर्तन नभएर सेम सोध्न सकिन्छ भन्ने कुरा छ। अनि यसको बारेमा हामीलाई थाहा पनि छ। किन थाहा पनि छ भन्दाखेरि जुन टेन्स पढ्दाखेरि नै भनिसकेको छु मैले, फर्मलमा वाक्य बनाउँदाखेरि अथवा औपचारिकमा वाक्य बनाउँदाखेरि निदाको ठाउँमा निका थपिन्छ, इन्फर्मलमा चाहिँ जस्ताको जस्तै हामीले पछाडि क्वेसन मार्क राखिदियो भने क्वेसन मार्क बनाउन सकिन्छ। अनि अर्को कुरा थोरै म बिर्सिएँ, जुन यो इगा इसयो इगा अपसयो भन्ने छ नि, अब यहाँ यो इन्फर्मल वाक्यहरू व्यक्त गर्दाखेरि प्रयोग गरिने हो। अब जुन चाहिँ हामीले इगा इसयोको ठाउँमा इगा इसुमनिदा पनि प्रयोग गर्न सक्छौँ है त। इगा इसयो भनेको चाहिँ पछाडि आयो अयो जोडियो भने इन्फर्मल बन्छ, अनि बनिदा सुम्निदा जोडियो भने फर्मल बन्छ। जुन इत्ता भनेको अब यो एउटा क्रिया हो भने इ भिएसटी हुन्छ, यसको पछाडि चाहिँ सुम्निदा जोडिन्छ, इसुम्निदा। अब यो सानोतिनो कुराहरू त अब सबै बुझ्ने पनि भइसक्नुभयो, यसको बारेमा धेरै भनिराख्नु पर्दैन। इगा इसुम्निदा अनि छैन भन्यो भने के भन्नु पर्यो हामीले फेरि इगा अपसुम्निदा भनेर पनि प्रयोग गर्न सक्छौँ। इगा इसुम्निदा, इगा अपसुम्निदा, यिनीहरू दुइटैको अर्थ चाहिँ एकदमै सेम हो। औपचारिक हिसाबले भन्ने हो भने अलिकति रेस्पेक्ट गरेर उच्च आदर गरेर गर्ने हो भने चाहिँ इगा इसुम्निदा इगा अपसुम्निदा प्रयोग गरिन्छ। नर्मल्ली बोलीचालीमा चाहिँ इगा इसयो इगा अपसयो नै प्रयोग गरिन्छ। हामीले यो सबैको ठाउँमा चाहिँ यो पनि राख, जस्तो रामी इसयोको ठाउँमा रामी इसुम्निदा भन्दा पनि सेम हो, रामी अपसयोको ठाउँमा रामी अपसुम्निदा भन्नु पनि एकदमै सही हो। सेम तरिकाले चाहिँ यसलाई पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। सुम्निदा लास्टमा जोडियो भने यो औपचारिक भयो, अयो जोडियो भने पछाडि आयो अयो आयो जोडियो भने इन्फर्मल भयो। यति कुरा थाहा पाउने। जुन चाहिँ अब यो चाहिँ इसयो अपसयो भनेको अनौपचारिक वाक्य हो भने अनौपचारिक वाक्यमा त लास्टमा क्वेसन मार्क राखिदियो भने क्वेसनहरू निर्माण भइहाल्छ भन्ने कुरा सबैजनालाई थाहा छ। ल तल हेरौँ है त, अब यहाँ के भन्छ। यतापट्टि फोगिवा खाची भन्छ। फोगी भनेको उदाहरण भइहाल्यो। फोगिवा खाची उदाहरण जस्तै भन्छ अथवा उदाहरण सँगसँगै मुन्जाङुल सुसेयो वाक्य लेख्नुहोस् भन्छ।
अब उदाहरण जस्तै चाहिँ हामीले वाक्य लेखी हेर्नु पर्यो, वाक्य लेख्नुहोस् भनेर भनेको छ। अब यहाँ छेक्साङ छ, यतापट्टि गोलो घेरा लगाएको देखिराखेका छौँ हामीले। अब भन्नुको मतलब यो छ भन्न खोजेको, छेक्साङ छ भन्छ। अनि छेक्साङ इसयो किताब राख्ने टेबल छ अथवा टेबल छ भनेर भनेको छ। सेम यस्तै कुरा चाहिँ यहाँ जुन चाहिँ छ त्यसमा गोलो घेरा लगाइदिएको छ, जुन चाहिँ छैन त्यसमा इन्टु लगाइदिएको छ। अब इन्टु लगाएको ठाउँमा चाहिँ छैन भन्नु पर्यो, अनि ठिक लगाएको ठाउँमा चाहिँ छ भन्नु पर्यो। अब छिम्दे दिएको छ यहाँ। अब छिम्दे भनेको बेड हो, खाटलाई चाहिँ छिम्दे भन्छ। यहाँ के बनाउनु पर्यो? छिम्दे भनेको बेड, छिम्देगा इसयो छ भनेर गोलो घेरा लगाइदिएको छ। छिम्देगा इसयो खाट छ भन्ने तरिकाले हामीले यसलाई प्रयोग गर्न सक्यो अथवा निर्माण गर्न सक्यो। अनि त्यसै गरी तल सोफा छ, सोफा छैन बनाएको छ, काटिदिएको छ। अब सोफा छैन भन्नु पर्यो, सोफालाई सोफा नै भन्ने भइहाल्यो। सोफा इन्डिङ फाच्छिम नभएर भएको छ अथवा भोबेलमा इन्डिङ छ, सोफागा छैन भनेको छ, काटिदिएको छ। अब यसलाई चाहिँ अपसयो बनाउनु पर्यो, सोफागा अपसयो सिद्धो। तल फेरि सिकथाक भन्छ, सिकथाक भनेको डाइनिङ टेबल। अब डाइनिङ टेबल गोलो घेरा लगाएको छ, छ बनाउनु पर्यो। यहाँ बनाउनु पर्यो के? सिकथाक इन्डिङ गमा भएको छ फाच्छिममा, यी जोड्नु पर्यो, सिकथागी इसयो सिद्ध। अनि लास्टमा अर्को छ एउटा जसमा चाहिँ ओचाङ भन्छ, ओचाङ भनेको कपडा दराज। अब ओचाङ तल ङ फाछिम जोडिएको छ, यी ओचाङी अपसयो काटिदिएको छ। यसलाई चाहिँ के बनाउनु पर्यो त? अपसयो सिद्ध। यही तरिकाले कुनै पनि चिजवस्तुहरू छ छैन भनेर हामीले यो तरिकाले चाहिँ यसलाई व्यक्त गर्न सकिन्छ। खाट छ, सोफा छैन, अनि डाइनिङ टेबल छ, कपडा दराज छैन। यही तरिकाले अब चक्कु छ, अनि त्यसै गरी मानौ एसी छ, पङ्खा छ, छैन, अथवा जस्तो हिटर छैन, जुनसुकै वाक्यहरू पनि यही तरिकाले हामीले छ छैन भन्ने वाक्यहरू सम्पूर्ण निर्माण गर्न सक्छौँ। यो सकिन्छ भने अगाडि हेर्छु। ल, अब यहाँ इभनमा के भन्छ भन्दाखेरि दोस्रो नम्बरमा, दुई नम्बरमा के भनेको छ यहाँ खुरिमुल फोगो भन्छ। सेम माथिको जस्तै खुरिमुल भनेको चित्रलाई फोगो भनेको हेरेर फोगिवा खाची भनेको उदाहरण जस्तै अथवा उदाहरण सँगसँगै थेवारू ल्वानसँग आशय भनेको छ। कुराकानी पुरा गर्नुहोस्, चित्र हेरेर उदाहरण सँगसँगै कुराकानी पुरा गर्नुहोस् भनेर भनेको छ। जुन छोटो हामीले यो चित्र हेर्नुपर्नेछ, यतापट्टि चित्र देखिराख्नु भएको छ, यहाँ चित्रहरू दिएको छ, टेलिभिजन छ, टेलिभिजनलाई चाहिँ टेलिभिजन भन्छ, एयरकन छ, एसी छ, अनि त्यसै गरी यी यहाँ सोफा छ, अब यहाँ नाम्जा केटा मान्छे छ, जुन चाहिँ यिनीहरूको बारेमा चाहिँ यहाँ चित्र दिएको छ। यो चित्रलाई हेरेर हामीले कुराकानी चाहिँ पुरा गर्नुपर्नेछ। यहाँ के भन्छ भन्दाखेरि उदाहरणमा सुरुमा हेरौँ, फोगी उदाहरण भइहाल्यो। गा भन्ने मान्छेले एउटा मान्छेले सोध्छ छङ्सोगिगा इसयो, जुन क्वेसन सोद्धाखेरि पनि सेम हो। म मोरुल तेनुन माथि प्रश्न गर्ने बेलामा पनि हामीले जस्ताको जस्तै प्रयोग गर्न सकिन्छ, आकार परिवर्तन नभई अथवा शैली परिवर्तन नभई जस्ताको जस्तै प्रयोग गर्न सकिन्छ सोध्ने बेलामा पनि भनेर माथि हेऱ्यौँ। छङ्सोगीका इसयो, छङ्सोगी भनेको भ्याकुम क्लिनर छ भनेर सोधेको छ। छङ्सोगी भनेको भ्याकुम क्लिनर, इसयो भनेको छ, भ्याकुम क्लिनर छ भनेर सोध्छ। अनि यो छङ्सोगीका अवसर होइन, भ्याकुम क्लिनर छैन भनेर भनेको छ अर्कोले। सेम यस्तै कुराकानी गर्नु पर्यो। यहाँ सोधेको छ, गाले भन्छ एउटा मान्छेले एयखनी इसयो एसी छ भन्छ, एयखनी इसयो एसी छ भन्दाखेरि एसी छ यहाँ। अब यहाँ हामीले जवाब दिनु पर्यो कि ने एयखनी इसयो, ने एयखनी इसयो सिद्ध, हजुर एसी छ भन्ने भइहाल्यो। अनि तल फेरि अर्को छ यहाँ। अब यहाँ एउटा मान्छेले भनेको छ नेङजाङको इसयो फ्रिज छ भनेर सोध्छ, फ्रिज छ भनेर सोधेको छ। अब यहाँ फ्रिज छ त, यहाँ फ्रिज छैन। अब छैन भने के भन्नु पर्यो? आनियो नेङजाङगोनुन अपसयो, नेङजाङ्गोगा अप्सयो बनाउनु पर्यो। फ्रिज छैन। फ्रिज छ भन्दाखेरि चाहिँ फ्रिज छैन बनाउनु पर्यो। ल, अब यहाँ त्यसै गरी अर्को छ। यहाँ अर्कोमा के भन्छ भन्दाखेरि थेल्लेभिजनी इसयो, टेलिभिजन छ भनेर सोधेको छ। अब टेलिभिजन छ यहाँ, ने थेल्लेभिजनी इसयो, ने थेल्लेभिजनी इसयो, हजुर टेलिभिजन छ। यही तरिकाले हामीले प्रयोग गर्दै जाने हो। त्यस्तो स्पेसल यसमा केही पनि छैन। जुन एन्डिङ हेर्नु पर्यो, नाउनको एन्डिङ फात्सिममा छ इ जोडिदिनुहोस्, नाउनको एन्डिङ भोवेलमा छ फात्सिम नभएर छ भने गा जोडिदिनुहोस्, त्यति हो, अगाडि जान्छ। ल, अब यहाँ वार्तालाप एकमा जाउँ। दुईजनाको कुराकानी छ यहाँ। थेवा भनेको वार्तालाप भइहाल्यो अथवा कुराकानी भइहाल्यो। थेवा भनेको कुराकानी, इल भन्ने छ एक। वार्तालाप एकमा यहाँ एउटा थारा भन्ने मान्छे छ अनि फुवाङ भन्ने मान्छे छ, दुईजना बीच भएको यहाँ कुराकानी छ। कसले के के भन्छ हेरौँ। अब यहाँ के भन्छ भन्दाखेरि थाराले भन्छ छिम्देगा इसयो, छिम्दे भनेको बेड, बेड छ अथवा खाट छ भनेर चाहिँ थाराले सोध्छ। फुवाङले भन्छ ने छिम्देगा इसयो, हजुर खाट छ अथवा हजुर बेड छ भनेर भन्छ। बेड छ भनेर एउटाले सोद्धाखेरि बेड छ भनेर अर्कोले भन्छ। फेरि थाराले भन्छ ओचाङदो इसयो भन्छ। अब दो भनेको चाहिँ यदि नाउनसँग पछाडि दो आयो भने दोले पनि भन्ने अर्थ दिन्छ। जुन एउटा कुरा बीच अर्को कुरा जोड्नु पर्दाखेरि पनीको अर्थ लगाउँछौँ। तल टिप्समा दिएको छ। यहाँ ओचाङदो इसयो, कपडा राख्ने दराज छ भन्छ। कपडा राख्ने दराज पनि छ अथवा दराज पनि छ भनेर सोद्धाखेरि आनियो ओचाङुन अप्सयो भन्छ। होइन दराज छैन, सोफाका इसयो सोफा छ, होइन दराज छैन सोफा छ भनेर चाहिँ दुईजनाले कुराकानी यसरी भएको छ। खाट छ भनेर सोद्धाखेरि हजुर खाट छ, अनि कपडा राख्ने दराज पनि छ भनेर सोद्धाखेरि होइन कपडा राख्ने दराज चाहिँ छैन भनेर भन्छ। एकचोटि लिसनिङ सुनेर हेरौँ है त। ल।
침대가 있어요?
ल।
침대가 있어요?
अब यहाँ एउटाले भन्छ छिम्देगा इसयो भनेर भन्छ।
네.
एउटाले छिम्देगा इसयो खाट छ भनेर सोध्छ। अर्कोले
침대가 있어요.
ने छिम्देगा इसयो हजुर खाट छ अथवा हजुर बेड छ भनेर भन्छ। फेरि अर्कोले
옷장도 있어요?
ओचाङदो इसयो भनेर भन्छ।
아니요.
ओचाङदो भनेको चाहिँ कपडा राख्ने दराज पनि छ भनेर सोध्छ। अर्कोले के भन्छ हेरौँ।
옷장은 없어요.
आनियो ओचाङुन अप्सयो, होइन कपडा राख्ने दराज छैन।
소파가 있어요.
सोफागा इसयो, सोफा छ भनेर दुईजना बीच भएको कुराकानी यसरी भएको छ। जुन सामग्रीहरू सोध्ने विषयमा अथवा सामग्री छ छैन त्यो कुराहरूको बारेमा सोध्ने कुराहरू भयो। अब तल के छ हेरौँ। अब यहाँ माथिको कुराकानी हेरेर जुन थेदापे पायो भन्छ जवाब दिए हेरौँ भन्ने छ। यहाँ माथिको कुराकानी अनुसार चाहिँ यहाँ दुईटा क्वेसन बनाइदिएको छ। इल्बनमा भन्छ ओत्साङ्गी इसयो भनेर भनेको छ। ओत्साङ्गी इसयो भनेको चाहिँ कपडा राख्ने दराज छ भनेर सोधेको छ। माथि के भनेको छ यहाँ? ओत्साङ्गुन अप्सयो भनेको छ। अब यहाँ के भन्नु पर्यो त? हामीले के भनेर जवाब दिनु पर्यो त? आनियो ओत्साङ्गुन अप्सयो। छ भन्दाखेरि चाहिँ होइन, आनियो ओत्साङ्गी अप्सयो। छैन भनेर भन्नु पर्यो। जुन छ भनेर सोद्धाखेरि यहाँ छैन भनेर भनेको छ, सेम त्यही अनुसार चाहिँ होइन, कपडा राख्ने दराज छैन। अनि त्यसै गरी दोस्रोमा के भन्छ? सोफाका इसयो भनेर सोधेको छ। सोफाका इसयो भनेर भन्दाखेरि चाहिँ आनियो ओत्साङ्गुन अप्सयो, सोफाका इसयो भनेर भनेको थियो माथि। अब यहाँ ने सोफाका इसयो भनेर हामीले जवाब दिनु पर्यो। ने सोफागा इसयो। सोफा कपडा राख्ने दराज छैन, सोफा छ भनेर भनेको छ। अब सोफा छ, सोफा छ भनेर सोद्धाखेरि हजुर सोफा छ भनेर जवाब दिनु पर्यो। ल यतापट्टि टिप्समा भन्छ। अब यहाँ टिप्समा दोको बारेमा छोटो केही कुराहरू दिएको छ, के छ हेरौँ है त। यहाँ के भन्छ भन्दाखेरि दोनुन भन्ने छ। दो भनेको पनि हो, जुन नाउनसँग जोडिन्छ, नाउनसँग जोडिएर पनि भन्ने अर्थ दिन्छ। दोनुन, दो चाहिँ म्याङ्सावा खेराफाय भन्छ, नाउनसँग जोडिएर भन्छ। म्याङ्सा भनेको नाउन, नाम अथवा नाउन, वा भनेको सँग, नाउनसँग खेराफादा भनेको चाहिँ जोडिनु, जोडिएर नाउनसँग जोडिएर इमी इन्नुन भनेको चाहिँ पहिले भएको अतन गसे कुनै कुरामा, अतन गसे भनेको केही कुरामा अथवा कुनै कुरामा, थारुन गसी अरू कुरा, छुगाजकुरो भनेको थप रूपमा भन्छ। छुगाजक भनेको थप रूपमा, फुवाम थैमुल नाथानेन्दा भन्छ। फुवाम थैदा भनेको चाहिँ समावेश हुनु, समावेश हुनुलाई दर्शाउँछ भन्छ। दो चाहिँ नाउनसँग जोडिएर पहिले भएको केही कुरामा, जुन अगाडि गरेको केही कुरा छ त्यो कुरामा चाहिँ थप रूपमा समावेश हुनुलाई चाहिँ अर्को कुरा थप रूपमा समावेश हुनुलाई दर्शाउँछ भन्छ। अगाडि भएको कुरामा केही रूपमा थप गर्दाखेरि हामीले यसको चाहिँ प्रयोग गर्ने हो। यहाँ उदाहरणमा के भन्छ भन्दाखेरि फाङे छेक्साङ्गी इसयो, फाङ भनेको कोठा, कोठामा टेबल छ भन्छ, किताब राख्ने टेबल छ भन्छ। अनि त्यसै गरी उइजादो इसयो, कुर्सी पनि छ। जुन अगाडिको कुरामा केही कुराहरू चाहिँ पछाडि थप गर्नु पर्दाखेरि हामीले दोको प्रयोग गर्छौँ। जुन दो भनेको चाहिँ फेरि प्रान्त भन्ने पनि अर्थ लाग्छ, फेरि दो भनेको चाहिँ डिग्री अथवा सेल्सियस भन्ने पनि अर्थ लाग्छ, अनि दो भनेको चाहिँ नाउनसँग दो जोडिएर आयो भने दोको अर्थ पनि पनि हुन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। कोठामा किताब राख्ने टेबल छ भन्दा टेबल छ भनेर भन्छ, त्यसैमा थप गर्छ कुर्सी पनि छ। एउटा कुरामा पछाडि अर्को कुरा थप गर्नु पर्दाखेरि हामीले दोको प्रयोग गर्न सकिन्छ। तल हेरौँ, यहाँ के भन्छ भन्दाखेरि छेसिदोइन फेवनुल हर्याङ आय भनेर भन्छ। छेसी थोइदा भनेको प्रस्तुत गर्नु अथवा सङ्केत गर्नु भन्छ। सङ्केत गरेको फेवियन भनेको चाहिँ अभिव्यक्तिलाई हरेङ आय भनेको प्रयोग गरेर थ्योआए फुसेयो कुराकानी गरी हेर्नुहोस्। बिएसटीसँग पछाडि आ अनि त्यसै गरी य अनि त्यसै गरी हे, यिनीहरू आ अ य हे अनि थोए प्लस पछाडि फोदा लागेर जोडिएर आयो भने यी हेर्नुहोस् भन्ने हुन्छ। थेवा भनेको कुराकानी, थेवाहादा भनेको कुराकानी गर्नु, कुरा गरी हेर्नुहोस् भन्छ, कुराकानी गरी हेर्नुहोस् भन्ने छ। प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर कुराकानी गरी हेर्नुहोस् भन्ने छ। अब यहाँ छन्जारेन्जी भन्ने छ। छन्जारेन्जी भनेको माइक्रो ओभन, नेङजाङ्गो भनेको फ्रिज। अभिव्यक्ति दिएको छ, यसैको चाहिँ यहाँ उदाहरण बनाइदिएको छ। जुन यो पहिलो अभिव्यक्तिको उदाहरण बनाइदिएको छ, दोस्रो अभिव्यक्तिको हामीले कुराकानी गर्नुपर्नेछ। यहाँ के भन्छ भन्दाखेरि गा भन्ने मान्छेले भन्छ छन्जारेन्जीगा इसयो भन्छ, माइक्रो ओभन छ भनेर सोद्धाखेरि चाहिँ ना भन्ने मान्छेले जवाब दिन्छ आनियो छन्जारेन्जीगा अप्सयो, होइन माइक्रो ओभन छैन। माइक्रो ओभन छ भनेर सोद्धाखेरि चाहिँ आनियो छन्जारेन्जीगा अप्सयो, माइक्रो ओभन छैन भन्छ। अनि गाले सोध्छ फेरि मोगा इसयो के छ भनेर सोध्छ। मो भनेको के, गा इसयो भनेको पार्टिकल गासँग चाहिँ पछाडि इसयो के छ भनेर सोद्धाखेरि अर्कोले भन्छ ना भन्ने मान्छेले जवाब दिन्छ नेङजाङ्गोका इसयो फ्रिज छ। के छ भनेर सोद्धा फ्रिज छ।
माइक्रो ओभन छ भनेर सोध्छ, होइन माइक्रो ओभन छैन, के छ भनेर सोद्धाखेरि चाहिँ फ्रिज छ। सेम यस्तै कुराकानी हामीले तलको अभिव्यक्तिको गर्नुपर्नेछ, जसमा चाहिँ छेक्साङ भन्छ, किताब राख्ने टेबल, उइजा, कुर्सी। एकचोटि गरी हेरौँ ल। अब सेम यो कुराकानी छ, दुईजना बीच भएको कुराकानी। अब यहाँ के भन्नु पर्यो भन्दाखेरि माथि छन्जारेन्जीका इसयोको ठाउँमा हामीले छेक्साङ्गी इसयो बनाउनु पर्यो। सुरुमा जुन छेक्साङ्गी इसयो क्वेसन गा भन्ने मान्छेले छन्जारेन्जीका इसयोको ठाउँमा छेक्साङ्गी इसयो भनेर सोध्नु पर्यो। अनि नाले जवाब दिनु पर्यो आनियो छन्जारेन्जीका अपसयो भनेर यतापट्टि बनाएको छ। आनियो छेक्साङ्गी अपसयो बनाउनु पर्यो। अब हामीले छन्जारेन्जीको ठाउँमा छेक्साङ्गी अपसयो अपसयो हुने भयो। फेरि गाले सेम सोध्ने भयो, मोगा इसयो के छ, मोगा इसयो के छ भनेर सोद्धाखेरि अब यहाँ के छ त उइजा। अब यहाँ नेङजाङ्गोको ठाउँमा राख्नु पर्यो हामीले उइजागा इसयो कुर्सी छ, उइजागा इसयो कुर्सी छ। जुन यो पहिलोको उदाहरण बनाइदिएको छ। यस्तै गरी चाहिँ कुनै पनि चिज वस्तुहरूको बारेमा सोध्न जवाब दिन सिक्नु पर्यो। अब तल यहाँ एउटा उच्चारणको नियम दिएको छ, यसमा योसँग सम्बन्धित हामीले यो पढिसकेका पनि छौँ, अगाडि जान्छौँ। ल, शब्द भण्डार 2 छाङ्सो भन्छ प्लेस, स्थानको बारेमा, ठाउँको बारेमा यहाँ केही कुराहरू छ सर हेर्ने, जुन चित्रहरू पनि दिएको छ। अब चित्र स्थानवाचक नामहरू हामीले स्थान जनाउने शब्दहरू धेरै पढिसकेका छौँ। जुन चाहिँ यहाँ 1 नम्बर 2 नम्बर माथिको जस्तै नम्बर राखिदिएको छ, अनि यतापट्टि चाहिँ तिनीहरूको यहाँ चित्र पनि छ र यतापट्टि नामहरू दिएको छ, स्थान जनाउने नामहरू। अब जुन 1 नम्बरमा 1 नम्बरकै चित्र छ, 2 नम्बरमा 2 नम्बरकै चित्र छ, 3 नम्बरमा 3 नम्बरकै चित्र छ, त्यस्तो केही पनि गाह्रो छैन। सर हेरेँ है त मैले। जस्तो इल्बनमा होइसा भन्छ, होइसा भनेको कम्पनी हो, कम्पनी यतापट्टि 1 नम्बर छ, यहाँ लेखेकै छ चित्रमा होइसा। अनि इबनमा सिक्ताङ भन्ने छ, सिक्ताङ भनेको रेस्टुरेन्टलाई चाहिँ कोरियन भाषामा सिक्ताङ भन्छ। 2 नम्बरमा यहाँ चित्रमा सिक्ताङै लेखिदिएको छ, समस्या भएन। साम्बनमा यहाँ उन्याङ भन्ने छ, उन्याङ भनेको ब्याङ्क हो। 3 नम्बरमा यहाँ यतापट्टि हेर्दाखेरि चित्रमा देखिएको छ कि छैन, यहाँ उन्याङ नै लेखिदिएको छ चित्रमा, 3 नम्बरको भइहाल्यो। साबनमा कफी सोप भन्छ, कफी सोप भनेको चाहिँ कफी सप हो, कफी सप 4 नम्बरमा यहाँ चित्रमै कफी सप लेखिदिएको छ, समस्या भएन। ओभनमा चाहिँ फ्यानुइजम भन्ने छ, फ्यानुइजम भनेको 24 घन्टे पसललाई चाहिँ फ्यानुइजम भन्छ, फ्यानुइजम नै लेखिदिएको छ, यहाँ देख्न सक्छौँ हामी। अनि त्यसै गरी यतापट्टि युक्पनमा चाहिँ सिजाङ छ, सरी सिजाङ भनेको बजार 6 नम्बरमा यहाँ छ, ऊ हेर्नु यतापट्टि सिजाङै लेखिदिएको छ यहाँ गेटमा सिजाङ। अनि युक्पनमा छिलबनमा चाहिँ मियोङसिल भन्ने छ, मियोङसिल भनेको ब्युटी पार्लर। यतापट्टि हेऱ्यो भने मियोङसिलको चित्र नै दिएको छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। अनि फाल्बनमा सुपरमार्केट भन्ने छ, सुपरमार्केट भनेको चाहिँ सुपर मार्केट, जुन सुपर मार्केट तल छ, यहाँ सुफ लेखेको छ, यो लाइनले गर्दा काटियो। यतापट्टि चाहिँ यहाँ लेखि नै दिएको छ। अनि त्यसै गरी अर्कोमा यहाँ याकुक भन्ने छ खुबनमा, याकुक भनेको औषधि पसल, 9 नम्बरमा चाहिँ यहाँ याकुक नै लेखिदिएको छ, औषधि पसल। अनि सिप्पनमा चाहिँ फ्याङ्गोन छ, फ्याङ्गोन भनेको अस्पताल, अथवा यी चिन्हहरूले पनि कतिपय कुराहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। यहाँ कैँचीको चिन्ह छ, कपाल काट्ने ब्युटी पार्लरमा चाहिँ कपालहरू काट्ने अनि अरू मेकअपका कामहरू हुने छ। अब यहाँ कफी सपमा चाहिँ कफीको चिन्ह छ, कहिलेकाहीँ यो तरिकाले पनि बुझ्नु पर्यो। अनि त्यसै गरी चाहिँ यहाँ उन्याङमा माथि कहिलेकाहीँ डलरको चित्रहरू आउँछ अथवा पैसाको केही सङ्केत गरेर दिएको हुन्छ। यहाँ 10 नम्बरमा चाहिँ यहाँ जुन फ्याङ्गोन छ अस्पताल, यहाँ प्लस देख्यो भने प्लस साइन भनेको अस्पतालको चित्र हो, कहिलेकाहीँ त्यो हिसाबले पनि जानुपर्छ। यहाँ 11 नम्बरमा चाहिँ उछेगुक छ, उछेगुक भनेको हुलाक, यहाँ मेलको एउटा चाहिँ चिठीको साइन दिएको छ, हेर्नु त। हो, यो तरिकाले पनि कहिलेकाहीँ चाहिँ यो साइनिङले पनि हामीले चित्रहरू चाहिँ थाहा पाउनुपर्छ। जस्तो अब यहाँ त सबै चित्रमा चाहिँ लेखिदिएको छ, अब लेखी नदिए पनि कहिलेकाहीँ चाहिँ यो जुन यिनीहरूको साइनिङले पनि हामीले चाहिँ थाहा पाउनुपर्छ। यो कुराहरू चाहिँ बुझ्नु पर्यो। अगाडितिर के छ, अगाडितिर जान्छौँ है त। अब यहाँ 12 नम्बरमा चाहिँ छिप भन्छ। छिप भनेको घर, यो पुरै घर नै भइहाल्यो। अनि घरभित्र फाङ भन्ने छ, फाङ भनेको कोठा। अब यी घरभित्रका कोठा 13 नम्बरमा चाहिँ फाङ छ, यो कोठा भइहाल्यो। अब यहाँ चाहिँ कुर्सी टेबलदेखि लगेर सबै बेडहरू सबै कुराहरू छ। अनि ह्वाजाङसिल भन्छ, ह्वाजाङसिल भनेको 14 नम्बरमा छ, शौचालय हो ह्वाजाङसिल भनेको। खसिल भनेको चाहिँ बैठक रुम भन्छ, 15 नम्बरमा चाहिँ यहाँ खसिल छ। अनि त्यसै गरी चाहिँ 16मा चाहिँ फुवक भन्ने छ, फुवक भनेको किचेन। अनि त्यसै गरी यसलाई चाहिँ छुबाङ पनि भन्छ है त, छुबाङ भनेको पनि किचेन नै हो, छुबाङ। अनि फुवक भनेको चाहिँ खाना बनाउने ठाउँ अथवा किचेन भन्छ। यो 16 नम्बरमा चाहिँ फुवक छ, त्यस्तो गाह्रो केही पनि छैन। ल, अनि यतापट्टि छ यगी यहाँ, यगी भनेको यहाँ हो, खगी भनेको चाहिँ त्यहाँ, छगी भनेको चाहिँ त्यहाँ, अधि भनेको कहाँ, जुन स्थान सोद्धाखेरि जस्तो अस्पताल कहाँ हो अनि ब्याङ्क कहाँ हो भनेर स्थान सोद्धाखेरि चाहिँ प्रयोग गरिन्छ। यदि क्वेसनमा चाहिँ अधि आउँछ भने उत्तरमा चाहिँ जहिले पनि स्थान आउँछ, ठाउँ। कहाँ भन्दाखेरि घरमा, कोठामा, शौचालयमा, बैठक रुममा, किचेनमा, अस्पतालमा, हुलाकमा भन्ने कुराहरू आउँछ। अनि त्यसै गरी यतापट्टि खिसुक्सा भन्ने छ, खिसुक्सा भनेको होस्टेल, होस्टेललाई चाहिँ कोरियन भाषामा खिसुक्सा भन्छ। यगी यहाँ, खगी त्यहाँ, छगी उ त्यहाँ, अधि कहाँ, खिसुक्सा होस्टेल, यी कुराहरू छ जुन चाहिँ अब स्थानवाचक हामीले योभन्दा अरू पनि धेरै पढेका छौँ। खोङ्गोन पार्क भनेको पनि स्थान हो। अनि त्यसै गरी हरेक कुरा जस्तो उछेगुक आइसक्यो यहाँ, अनि त्यसै गरी फ्याङ्गोन, अनि छिप, फाङ, भजाङसिल, खसिल, फुवक, अनि जुन चाहिँ धेरैवटा स्थान जनाउने नाउनहरू चाहिँ हामीले धेरै पढिसकेका छौँ, जसमध्ये त्यस्तो गाह्रो पनि केही पनि छैन हामीलाई। अनि मुङ्गुजम स्टेसनरीहरू, सेथाक्सो कपडा धुने ठाउँहरू, जुन सबै कुराहरू, हाक्कोन इन्स्टिच्युटहरू, हाक्की स्कुलहरू, सबै स्थान जनाउने नाउनहरू हुन् जुन हामीले बेसिकमा धेरै कुराहरू पढिसकेका छौँ, जुन मजाले यति कुराहरू चाहिँ थाहा पाउने र चित्रहरू चाहिँ विशेष ख्याल गर्ने। अगाडितिर के भनेको छ, अगाडितिर जाउँ है त। ल ल, अब यहाँ के भन्छ भन्दाखेरि इल्बनमा खुरिमुल फोगो भन्छ। चित्र हेरेर फोगिवा खाची उदाहरण जस्तै, उदाहरण सँगसँगै थेवारुल वानसँग आसे हो भनेको छ, माथिको जस्तै सेम। चित्र हेरेर उदाहरण सँगसँगै चाहिँ कुराकानी पुरा गर्नुहोस् भन्छ। फोगीमा यहाँ चित्र पनि दिएको छ, उदाहरणमा के भन्छ भन्दाखेरि यगिनुन अधिएयो भन्छ। यो कहाँ हो भन्दाखेरि चाहिँ सामुसिरिएयो अफिस हो भन्छ। अर्कोले गा भन्ने मान्छेले यो कहाँ हो भनेर सोध्छ, सामुसिरिएयो अफिस हो भनेर चाहिँ यहाँ एउटा चित्रको बनाइदिएको छ, जुन यस्तै उदाहरण जस्तै चाहिँ हामीले तल वाक्यहरू पुरा गर्नुपर्नेछ। अब यहाँ यगिनुन अधिएयो भनेर सोधेको छ, यो कहाँ हो भन्ने छ। यगिनुन अधिएयो यहाँ कहाँ हो अथवा यो कहाँ हो भन्छ। यगिनुन अधिएयो, यगिनुन अधिएयो, सबैमा क्वेसन सेम छ। अब यहाँ याकुक छ, जवाब के दिनु पर्यो? कहाँ हो भन्दाखेरि यो याकुक हो, याकुक ये हो भन्नु पर्यो। अब सिधै याकुक भनेको औषधि पसल, याकुक ये हो, जुन चित्रमा लेखिदिएको छ, केही पनि छैन त्यस्तो। अब यतापट्टि यगिनुन अधिएयो माथि टपमा यहाँ देख्न सक्नुहुन्छ होइसा लेखेको छ। अब यहाँ सिधै होइसा यो। अब इए वा याकुकको चाहिँ इन्डिङ फाचिमा छ, इए जोड्यौँ। यहाँ होइसामा चाहिँ कन्सोनेन्ट सरी भोवेलमा छ अथवा फाचिम नभएर छ, इए ये जोडिदियौँ। अनि यगिनुन अधिएयो भन्छ, यतापट्टि फ्यानुइजम लेखेकै छ यहाँ।
अब यहाँ के भन्नु पर्यो? 편의점이에요। 편의점 이에요। सिद्धो। यतापट्टि 여기는 어디예요 छ, यहाँ 미용실 लेखेकै छ। अब सिधै हामीले 미용실이에요। 미용실이에요 भन्ने हुने भयो। अब यो कहाँ हो भन्दाखेरि औषधि पसल हो, यो कहाँ हो कम्पनी हो, अनि यो कहाँ हो भन्दाखेरि चाहिँ यहाँ कहाँ हो भन्दाखेरि 24 घन्टे पसल हो अनि ब्युटी पार्लर हो भन्ने तरिकाले कुनै पनि ठाउँहरूको बारेमा सोध्न अनि त्यसै गरी जवाब दिन, स्थानहरूको बारेमा सोध्न र जवाब दिन थाहा पाउनु पर्यो, जान्नु पर्यो यही तरिकाले। जस्तो स्कुल हो भनेर सोध्न पनि मिल्यो, यहाँ कहाँ हो भनेर सोद्धाखेरि स्कुल हो भन्न मिल्यो, त्यसै गरी पार्क हो भन्न मिल्यो, बजार हो भन्न मिल्यो, जेसुकै पनि जवाब दिन पाइयो। ल बनाएर यसो अभ्यास गर्ने। अब मुनबब इमा छ यहाँ, जुन पढिसकेकै कुरा छ, त्यस्तो गाह्रो स्पेसल्ली केही पनि छैन। के छ हेरौँ यहाँ। थोरै है त एकैछिन। सबभन्दा पहिला यो केसँग जोडिन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। हामीले यसको बारेमा धेरै अध्ययन गरेका छौँ, जुन चाहिँ स्थानसँग जोडिन्छ, एउटा ठाउँसँग स्थान, अनि त्यसै गरी अर्को समयसँग जोडिन्छ, जुन हामीले यसमा चाहिँ स्थानको बारेमा पढ्दैछौँ। एउटासँग जोडिने हो, अर्को समयसँग जोडिने हो ए, जुन मा भन्ने अर्थ दिन्छ। अनि अर्को कुरा, यदि स्थानसँग जोडियो भने इन्डिङमा लास्टमा जहिले पनि यदि स्थानसँग ए जोडियो भने वाक्यको इन्डिङ स्थानसँग जोडियो भने हामीले ए भन्दा पछाडि जहिले पनि वाक्यको इन्डिङमा स्थानसँग जोडियो भने वाक्यको इन्डिङमा जहिले पनि खादा, अनि त्यसै गरी ओदा, त्यसै गरी इत्ता, इत्ता, अनि त्यसै गरी अप्ता, अनि थानिदा, अनि छुलबारादा। यी क्रियाहरू मात्र आउनुपर्छ। अथवा के बुझ्नुपर्छ भन्दाखेरि यदि स्थानसँग मा भन्ने, जसको अर्थ ए को अर्थ चाहिँ मा भन्ने अर्थ हुन्छ, जुन समयसँग जोडिन्छ, एउटा स्थानसँग जोडिन्छ, दुईटा स्थानसँग जोडियो भने वाक्यको इन्डिङ जहिले पनि कि खादामा हुन्छ, कि ओदामा हुन्छ, कि इत्तामा हुन्छ, कि अप्तामा हुन्छ, कि थानिदामा हुन्छ, कि छुलबारादामा हुन्छ। वाक्यको इन्डिङ चाहिँ जहिले पनि चलायमान क्रियाबाट हुन्छ, आउने जाने क्रियाहरूमा अथवा चलायमान हुने क्रियाहरूबाट वाक्यको इन्डिङ हुन्छ। र समयसँग आउँदाखेरि पछाडि जेसुकै आउन सक्छ, जुनसुकै क्रियाहरू पनि आउन सक्छ। समय जोडियो भने पछाडि लेख्न अलिकति गाह्रो हुन्छ। ल, जुन क्रिया पनि आउन सक्छ, यति कुरा थाहा पाउने, मिलाएर बुझ्ने है त। अब आउन सक्छ, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। हामीले जुन समयसँग जोडिँदाखेरि चाहिँ के कस्तो तरिकाले प्रयोग गर्छौँ, सायद पछाडि पढ्छौँ पनि होला। के बुझ्नु पर्यो भन्दाखेरि जुन ए भनेको अर्थ चाहिँ, यसको अर्थ चाहिँ मा हुन्छ, मा। अब यो लाग्छ स्थानसँग लाग्छ एउटा, अनि त्यसै गरी समयसँग लाग्छ। जुन स्थानसँग ठाउँहरूसँग जोडिएर आयो भने यो यसको भन्दा पछाडि जुन वाक्यको इन्डिङ जहिले पनि चलायमान क्रियाबाट हुनुपर्छ। खादा आउँछ होला, खादाबाट खाम्निदा, खायो, ओदाबाट ओम्निदा, वायो, इत्ताबाट इसुम्निदा, इसयो, अप्ताबाट अप्सुम्निदा, अप्सयो, थानिदाबाट थानेयो, थानेम्निदा, छुलबारादाबाट छुलबारेयो, छुलबालाम्निदा। अब यो कुराहरूबाट स्थानसँग जोडिँदाखेरि लास्टमा जहिले पनि चलायमान क्रिया आउँछ। समयसँग जोडिँदाखेरि चाहिँ जुनसुकै क्रियाहरू पनि पछाडि आउन सक्छ, जुन स्थानसँग जोडिने हो, समयसँग जोडिने हो। हामीले यसमा चाहिँ स्थानको बारेमा अध्ययन गरौँ। अब यहाँ बुकमा के भनेको छ त्यसको बारेमा हेरौँ। ल, अब यहाँ के भन्छ भन्दाखेरि ए छाङ्सो जुन नाउनसँग जोडिने हो, यो पनि फेरि नाउनसँग, स्थानवाचक नाउनसँग र समयवाचक नामसँग। यहाँ के भन्छ भन्दाखेरि ए नुन ए चाहिँ छाङ्सोरुल नाथाने नुन स्थानलाई दर्शाउने मेङ्सावा खेराफाय भन्छ। नाउनसँग जोडिएर साराम इना मान्छे अथवा मुलगनी छोन्जे हानुन भन्छ। सामानको अस्तित्व हुने छाङ्सोरुल नाथानेम्निदा अथवा नाथानेन्दा भन्छ, जुन मान्छे अथवा सामानको अस्तित्व हुने स्थानलाई जनाउँछ भनेर भनेको छ। ए चाहिँ स्थान दर्शाउने नाउनसँग जुन चाहिँ समयलाई पनि दर्शाउँछ। हामीले स्थानको बारेमा पढ्छौँ, यहाँ चाहिँ भन्न खोजेको स्थानको बारेमा मात्र छ। ए चाहिँ स्थान दर्शाउने अथवा स्थान जनाउने नाउनसँग जोडिएर मान्छे अथवा सामानको अस्तित्व हुने स्थानलाई जनाउँछ भनेर भनेको छ। जुन मान्छे अथवा सामानको अस्तित्व कहाँ छ, जस्तै राम कोठामा छ, कोठा भनेको स्थान हो, अब कोठामा छ, रामको अस्तित्व कहाँ भयो, कोठामा हो। यो तरिकाले चाहिँ अनि त्यसै गरी मानौँ जस्तो सीता स्कुलमा छिन्, अब सीताको अस्तित्व कहाँ भयो, स्कुलमा भयो हो। यही तरिकाले चाहिँ जुन ए भन्ने छ यो स्थानसँग जोडिँदाखेरि चाहिँ नाउनसँग जोडिएर मान्छे अथवा सामानको अस्तित्व हुने ठाउँलाई जनाउँछ। अब भन्नुको मतलब चाहिँ बुझ्नु पर्यो, समग्रमा के बुझ्नु पर्यो भन्दाखेरि हामीले मा भन्ने अर्थमा यदि ए लगाउनु पर्यो भने त्यस्तो अवस्थामा अन्त्यमा चाहिँ जहिले पनि खादा ओदा इत्ता थानिदा छुलबारादा यी क्रियाहरू चाहिँ आउनुपर्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। तल उदाहरणमा के के भनेको छ हेरौँ। उदाहरणमा के भन्छ भन्दाखेरि वाङमिनुन भन्छ। वाङमिन भनेको नाम हो, एउटा मान्छेको नाम। वाङमिनुन, वाङमिन चाहिँ सामुसिरे हिस्सो अफिसमा छ। यही कुराहरू लास्टमा इत्ता आयो। अनि त्यसै गरी यतापट्टि छिम्देनुन भन्छ। छिम्दे भनेको खाट चाहिँ फाङ्गे हिस्सो कोठामा छ भन्छ। अनि त्यसै गरी चाहिँ यहाँ खसिरे सोफाका हिस्सो, खसिल भनेको बैठक रुम हो, बैठक रुममा सोफा छ भनेर भनेको छ। यस्तो तरिकाले चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ। जहिले पनि खादा ओदा इत्ता अप्ता थानिदा छुलबारादा, यहाँ चाहिँ सबैमा इन्डिङमा इत्ता आएको छ भने पछाडि खादा ओदा इत्ता अप्ता आउँदाखेरि पनि हामीले थानिदा छुलबारादाहरू आउँदाखेरि ए को प्रयोग गर्छौँ। ल, तल के भन्छ हेरौँ। अब यहाँ जुन समय जनाउँदाखेरि पछाडि जे पनि आउन सक्छ भनेर भनेका छौँ र स्थान आउँदाखेरि माथिको भएको क्रियाहरू आउनु पर्यो, कुनै न कुनै एउटा क्रियाहरू चाहिँ आउनु पर्यो भन्ने कुरा छ। अब इल्बनमा फोगी वा खाची मुन्जाङ्गुल सुसे लेखेको छ। यहाँ फोगी भनेको उदाहरण, वा खाची भनेको जस्तै अथवा सँगसँगै मुन्जाङ्गुल सुसेयो वाक्य लेख्नुहोस् भन्छ। उदाहरण सँगसँगै वाक्य लेख्नुहोस् भन्ने छ। यहाँ फोगी दिएको छ। उदाहरणमा के भन्छ, यहाँ सामुसिल दिएको छ, एउटा कम्प्युटर दिएको छ। सामुसिरे कम्प्युटरका हिस्सा अफिसमा कम्प्युटर छ। सामुसिल भनेको अफिस भइहाल्यो, कम्प्युटर भनेको कम्प्युटर। जुन छ छैन भन्दाखेरि चाहिँ इका पार्टिकल लाग्छ अनि पछाडि इसयो अपसयो लाग्छ भन्ने कुरा छ। अफिसमा कम्प्युटर छ भन्ने छ। अनि त्यसै गरी यहाँ यस्तै वाक्यहरू हामीले निर्माण गर्नुपर्नेछ। छवटा वाक्यहरू छ, सर हेर्दै जाउँ। जुन एक नम्बरमा चाहिँ फुवक छ, नेङजाङ्गो छ। अब फुवके बनाउनु पर्यो।
जस्तो मानौँ अब यहाँ फुवके, फुवके। अब नेङजाङ्गो भनेको छ, फुवक भनेको स्थान भइहाल्यो, ठाउँ भइहाल्यो, जुन किचेन, किचेनमा फ्रिज छ बनाउनु पर्नेछ। नेङजाङ्गोगा इसयो, माथिको उदाहरण जस्तै बनाउने हो। अनि तल खिसुक्सा छ, छिम्दे छ। अब होस्टेलमा खाट छ अथवा बेड छ बनाउनु पर्यो। खिसुक्साए बनाउनु पर्यो। खिसुक्सा भनेको स्थान भयो, खिसुक्साए छिम्देगा इसयो, होस्टेलमा खाट छ। त्यसै गरी अर्को यहाँ निर्माण गर्दाखेरि खसिल छ, टेलिभिजन। खसिल भनेको वैदिक कोठा, टेलिभिजन छ। खसिरे, खसिरे टेलिभिजनी इसयो, खसिरे टेलिभिजन इसयो। अनि त्यसै गरी यहाँ फ्यानुइजम छ। फ्यानुइजम भनेको 24 घन्टे पसल, छन्जारेन्जी भनेको माइक्रो ओभन। अब 24 घन्टे पसलमा माइक्रो ओभन छ बनाउनु पर्यो। फ्यानुइजम है, फ्यानुइजम है छन्जारेन्जी, छन्जारेन्जी गा पनि जोड्नु पर्यो, इसयो, सिद्धो। अनि फाङ छ, फाङ भनेको कोठा, फाङ्गी ओत्साङ्गी इसयो, इसयो। अनि त्यसै गरी अर्को वाक्य छ फेरि, अर्कोमा यहाँ मियोङसिल छ, उइजा। अब मियोङसिरे उइजाका इसयो बनाउनु पर्यो। मियोङसिल भनेको ब्युटी पार्लर, उइजा भनेको कुर्सी। मियोङसिरे उइजागा इसयो, यो तरिकाले निर्माण गर्नुपर्ने भयो। ल, यस्तै तरिकाले अब यहाँ स्थानमा भएको कुन ठाउँमा के छ यो कुराहरू चाहिँ व्यक्त गर्ने हो, त्यस्तो केही पनि छैन। अगाडि जान्छौँ हामी। अब यहाँ के भन्छ भन्दाखेरि खुरिमुल फोगो भन्ने छ इभनमा दुई नम्बरमा। खुरिमुल फोगो चित्र हेरेर फुगिवा खासी थेवारू ल्वानसँग आसियो भन्ने छ। चित्र हेरेर उदाहरण सँगसँगै कुराकानी पुरा गर्नुहोस् भन्छ। चित्र हेरेर चाहिँ हामीले कुराकानी पुरा गर्नुपर्नेछ। यहाँ गा भन्ने मान्छेले भन्छ निछानान सिनुन अदिए इसयो, निछानानजी चाहिँ कहाँ हुनुहुन्छ भन्छ। अस्पतालको चित्र छ, फ्याङ्गोने इसयो, अस्पतालमा हुनुहुन्छ भनेर अर्कोले जवाब दिएको छ। सेम यस्तै गरेर अब यहाँ इल्बनमा भन्छ एक नम्बरमा गा भन्ने मान्छेले सोध्छ थारा सिनुन अदिए इसयो, थाराजी कहाँ हुनुहुन्छ भनेर सोधेको छ। हामीले जवाब दिनु पर्यो कि यहाँ सिक्ताङको चित्र छ, सिक्ताङे इसयो भनेर भन्नु पर्यो। सिक्ताङ ए इसयो भइहाल्यो। अनि यतापट्टि दोस्रो नम्बरमा आजिजा सिनुन अदिए इसयो, आजिजाजी चाहिँ कहाँ छ भनेर सोधेको छ। अब यो कहाँ हो त? घरमा, छिबे इसयो, सिद्धिहाल्यो, छिबे। अनि त्यसै गरी पछाडि इसयो जोडिदिने। अनि यतापट्टि साम्बनमा थियान सिनुन अदिए इसयो, थियानजी कहाँ हुनुहुन्छ भनेर सोधेको छ। अब थियान कहाँ छ? फ्यानुइजम, 24 घन्टे पसलको चित्र दिएको छ, फ्यानुइजम इसयो बनाउनु पर्यो। ल यतापट्टि मिनमिना औङ सिनुन अदिए इसयो, मिनमिना औङजी कहाँ हुनुहुन्छ भनेर सोधेको छ। अब यहाँ शौचालय छ, भजाङसिरे इसयो, शौचालयमा हुनुहुन्छ। ल यही तरिकाले चाहिँ हामीले सबै कुराहरू चाहिँ व्यक्त गर्नुपर्ने हो। वार्तालाप दुईमा पुग्यौँ है त हामी। अब यहाँ वार्तालाप दुईमा के भन्छ भन्दाखेरि यहाँ थेवा ई, थेवा भनेको कुराकानी, दुई भनेको ई भनेको दुई भइहाल्यो। वार्तालाप दुईमा एउटा माधु छ, अर्को चाहिँ छारा भन्ने छ। दुईजनाको चाहिँ कुराकानी छ। यहाँ कसले के के भन्छन् सुनौ, एकचोटि हेरौँ सर र अनि सुनौला है त। माधुले भन्छ, यहाँ माधुले के भन्छ भन्दाखेरि निछानान सिनुन अदिए इसयो भनेर सोध्छ। जुन चाहिँ निछानान भनेको निछानान भइहाल्यो, मान्छे नै भइहाल्यो। सिनुन भनेको चाहिँ सी भनेको जी, निछानान जी चाहिँ अदिए इसयो कहाँ हुनुहुन्छ भनेर सोध्छ, अथवा निछानान जी चाहिँ कहाँ छ भनेर बुझ्दा पनि भयो। आफूभन्दा सिनियर छ भने हुनुहुन्छ भनेर भन्ने, अब आफू समानकै छ भने निछानानजी चाहिँ कहाँ छ अथवा कहाँ जी जोडिसक्यो भन्दा पछाडि कहाँ छ भन्दा पनि कहाँ हुनुहुन्छ भनेर भन्दा राम्रो। निछानानजी चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्छ। छाराले जवाब दिन्छ सिक्ताङ्गे इसयो, रेस्टुरेन्टमा हुनुहुन्छ। निछानानजी कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि रेस्टुरेन्टमा हुनुहुन्छ भन्छ। फेरि माधुले आजिजा सिधो सिक्ताङ्गे इसयो, जुन दोको बारेमा हामीले अगाडि पढेका थियौँ, एउटा कुराभन्दा पछाडि अर्को कुरा थप्नु पर्दाखेरि हामीले दो प्रयोग गर्छौँ। आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ भनेर सोध्छ। निछानानजी कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ अर्कोले रेस्टुरेन्टमा हुनुहुन्छ भनेर सोध्छ। अनि आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ छाराले जवाब दिन्छ आनियो आजिजा सिनुन मियोङ सिरे इसयो भन्छ। होइन, आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ भनेर यसरी दुईजनाको चाहिँ कुराकानी भएको छ। एउटाले भन्छ निछानानजी चाहिँ कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ छाराले जवाब दिन्छ रेस्टुरेन्टमा हुनुहुन्छ। अनि माधुले फेरि सोध्छ आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ भनेर सोद्धाखेरि चाहिँ छाराले होइन, आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ भनेर भनेको छ। एकचोटि वार्तालाप सुनौँ ल।
식당에 있어요.
아지자 씨도 식당에 있 어디에? 니차난 씨는 어디에 있어요?
अब यहाँ निसानान सिनुन अदिए इसयो भनेर एउटाले सोध्छ। निछानानजी चाहिँ कहाँ हुनुहुन्छ भनेर चाहिँ एउटाले सोध्छ, माधुले सोध्छ। अब यहाँ छाराले के भन्छ सुनौ।
식당에 있어요.
सिक्ताङ्गे इसयो, रेस्टुरेन्टमा हुनुहुन्छ भन्छ। निछानानजी चाहिँ कहाँ हुनुहुन्छ भनेर भन्दाखेरि चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ भनेर भन्छ। फेरि अर्कोले
아지자 씨도 식당에 있어요?
आजिजा सिदो सिक्ताङ्गे इसयो, आजिजाजी पनि रेस्टुरेन्टमा हुनुहुन्छ भन्छ।
아니요. 아지자 씨는 미용실에 있어요.
आनियो आजिजा सिनुन मियोङसिरे 있어요.
니차난 씨는 어디에 있어요?
आनियो आजिजा सिनुन मियोङसिरे इसयो भन्छ। होइन, आजिजाजी चाहिँ ब्युटी पार्लरमा हुनुहुन्छ भन्ने तरिकाले कुराकानी गरेको छ। जुन माथिको कुराकानी अनुसार फेरि हामीले दुईटा क्वेसनको जवाब दिनुपर्नेछ। निछानान सिनुन सिक्ताङ्गे इसयो भनेर भन्छ। निछानानजी चाहिँ रेस्टुरेन्टमा हुनुहुन्छ भनेर भनेको सोधेको छ। निछानान कहाँ छ? सिक्ताङ्गे इसयो। अब जवाब के दिनु पर्यो? ने सिक्ताङ्गे इसयो भन्नु पर्यो, हजुर रेस्टुरेन्टमा हुनुहुन्छ। अनि आजिजा सिनुन अदिए इसयो भन्ने छ। आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ, आजिजाजी चाहिँ कहाँ हुनुहुन्छ भनेर सोध्छ। आजिजा चाहिँ कहाँ भनेको छ? मियोङसिरे इसयो, आजिजा सिनुन मियोङसिरे इसयो भन्ने तरिकाले हामीले जवाब दिनु पर्यो। ल, यतापट्टि तल छेसिदैन फ्योनुल हरेङ आयो थ्योआइ फुसे हो भन्ने कुरा छ, जुन प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर कुरा गरी हेर्नुहोस् भन्छ। अब यहाँ दिएको अभिव्यक्तिलाई प्रयोग गरेर चाहिँ हामीले कुराकानी गर्नुपर्नेछ। अभिव्यक्तिमा यतापट्टि सामुसिल छ, अफिस भइहाल्यो सामुसिल, कम्प्युटर भनेको चाहिँ कम्प्युटर नै भइहाल्यो। अब यसकै कुराकानी गराउँदाखेरि चाहिँ यहाँ के बनाइदिएको छ भन्दाखेरि यसकै उदाहरण बनाइदिएको छ। गा भन्ने मान्छेले सोध्छ यगिनुन अदिएयो भन्छ, यहाँ कहाँ हो भनेर सोद्धाखेरि चाहिँ यगिनुन सामुसिरियो, यहाँ अफिस हो अथवा यो अफिस हो भनेर अर्कोले जवाब दिन्छ। यहाँ कहाँ हो भन्दाखेरि चाहिँ यहाँ अफिस हो भन्छ। फेरि गा भन्ने मान्छेले सोध्छ सामुसिरे मोगा इसयो, अफिसमा के छ भन्दाखेरि कम्प्युटरका इसयो, कम्प्युटर छ भनेर दुईजनाले चाहिँ कुराकानी भएको छ। जुन चाहिँ यो कहाँ हो भनेर सोद्धाखेरि चाहिँ अफिस हो, अनि अफिसमा के छ भन्दाखेरि कम्प्युटर छ भनेर कुराकानी बनाएको छ, जुन पहिलो अभिव्यक्तिको। सेम यस्तै कुराकानी गर्नुपर्ने छ। यहाँ खसिल छ, खसिल भनेको बैठक रुम, सोफा भनेको सोफा। अब यहाँ जुन कुराकानी जस्तो छ सेम त्यस्तै कुराकानी। यगिनुन अदिए हो भन्ने क्वेसन बनाएको जस्तै हामीले सेम सोध्ने हो। यगिनुन अदिए हो भनेर सोद्धाखेरि यगिनुन सामुसिरिएको ठाउँमा चाहिँ यगिनुन खसिरिए हो भन्नु पर्यो। अब यहाँ अफिसोको ठाउँमा यहाँ बैठक रुम हो, अनि सामुसिरे मोगा इसयोको ठाउँमा चाहिँ खसिरे मोगा इसयो भनेर सोध्नु पर्यो। बैठक रुममा के छ भन्दाखेरि कम्प्युटरका इसयोको ठाउँमा सोफाका इसयो भनेर हामीले यही तरिकाले कुराकानी गर्नुपर्छ। तर अगाडि जान्छौँ। अब महत्त्वपूर्ण अभिव्यक्तिमा यहाँ अर्को छ, जुन महत्त्वपूर्ण अभिव्यक्तिमा चाहिँ के भन्छ भन्दाखेरि आल्गे सुम्निदा भन्छ। आल्गे सुम्निदा भनेको बुझे भन्ने अर्थ लाग्छ यसको। अब कुनै पनि कुराहरू चाहिँ गर्दै जाँदाखेरि अँ ठिक छ बुझे भन्ने तरिकाले हामीले भन्नु पर्दाखेरि चाहिँ यो अभिव्यक्तिको प्रयोग गर्छौँ, जसलाई चाहिँ आल्गे सुम्निदा भन्छ। अब यहाँ के भन्छ भन्दाखेरि गा भन्ने मान्छेले सोध्छ थियान्सी भन्छ, थियान्जी इता थुसिए छन्वासे हो। इता भनेको चाहिँ एकछिनपछि भन्छ, एकछिनपछि 2 बजेमा फोन गर्नुहोस्। थुसी भनेको चाहिँ 2 बजेमा छन्वासे हो, फोन गर्नुहोस्। अब यो टाइमिङसँग ए आयो भने पछाडि जे पनि आउन सक्छ भनेर भनेका छौँ, अनि यदि स्थानसँग ए आयो भने पछाडि खादा ओदा मात्र आउँछ। यहाँ अब सी आयो, पछाडि फोन गर्नु आयो। थियान्जी एकछिनपछि 2 बजेमा फोन गर्नुहोस् भनेर गा भन्ने मान्छेले भन्छ, अनि ना भन्ने मान्छेले जवाब दिन्छ ने फान्जाङनिम आल्के सुम्निदा, हजुर क्याप्टेन साहब बुझे भनेर अर्कोले भन्छ। थियान्जी एकछिनपछि 2 बजेमा फोन गर्नुहोस् भन्छ, हजुर क्याप्टेनज्यू बुझे भनेर अर्कोले जवाब दिन्छ, जुन चाहिँ आल्गेस सुम्निदा भनेको बुझे अथवा थाहा पाएँ भन्ने तरिकाले कुराकानी गर्दाखेरि प्रयोग गरिने अभिव्यक्ति हो। आजको क्लासलाई यति गर्छौँ, बाँकी हामी भोलि छलफल गर्नेछौँ। सबैजनालाई शुभरात्रि, खामसाहम्निदा।